नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी मूलतः राजनीति र राजनीतिक नेतृत्वसँगै जोडिएर संवाद गर्दैछौँ। राजनीति के भने जस्तो देखे जस्तो सजिलो छ गर्न, नेता हुन त्यति सजिलै छ। कस्तो किसिमको भाष्य निर्माण भयो भने स्कुल लेभलदेखि राजनीति गर्न सुरु गर्नुपर्ने, क्याम्पस लेभलमा आउँदासम्म सोभियुको सभापति बन्नुपर्ने र त्यसपछि चाहिँ राजनीतिमा हाम फालेर मन्त्री प्रधानमन्त्री पड्काउनु पर्ने, ती पनि नपाए जीएम र राजदूतमा चाहिँ जानुपर्ने, यस्तो किसिमको राजनीति बन्यो। तर त्यो भित्र नैतिकता र इमान्दारिताको कुनै बहस पनि भएन। एउटा नेता बन्नका लागि, एउटा प्रधानमन्त्री बन्नका लागि, एउटा मन्त्री बन्नका लागि अथवा एउटा गाउँपालिकाको वडाको सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपति बन्दासम्म असनको साँडे जस्तो छाडा भएर जे बोले पनि हुन्छ, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, कि यसमा कुनै बन्धन हुन्छ या हुँदैन? राजनीतिक नेता भएपछि जेब्रा क्रसिङ नभएको ठाउँबाट ट्राफिक डिभाइडर नाघेर क्रस गरे पनि हुन्छ, अथवा गाडी गलत बाटोबाट छिराए पनि हुन्छ, अथवा देशलाई जहाँ लगे पनि हुन्छ, अथवा आफूले सम्हालेको मन्त्रालय होस् अथवा समग्रमा देशको जिम्मेवारी बोकेको प्रधानमन्त्री होस् अथवा कुनै मन्त्री होस्, प्रश्न उठेपछि नैतिकताको आधारमा त्यो छोड्नुपर्छ या पर्दैन। विश्वका उदाहरणहरू के छन्, नेपालका नजिरहरू के छन्? राजनीतिमा चाहिने इमान्दारिता र नैतिकताको खडेरी किन भयो? 46 अघि के थियो, 46 पछि कस्तो देखिएको छ? यी सम्पूर्ण कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री समेत रहनुभएका अर्थ राजनीतिका ज्ञाता जलस्रोत विज्ञ दीपक ज्ञवालीसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री एवं अर्थ राजनीतिका ज्ञाता दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
कतिपय कुरा त यहाँमाथि पनि प्रश्न उठ्ला, किनभने यहाँ पनि राजनीतिज्ञ हो, यहाँ पनि सार्वजनिक पदमा बसिसकेका व्यक्ति हो, कति मेन्टेन, त्यसलाई कति मेन्टेन गर्नुभयो, कति के भयो, यहाँमाथि पनि प्रश्न उठ्यो होला, त्यो बहस गरौँला। राजनीतिमा चाहिने फन्डामेन्टल जो आधारभूत कुराहरू हुन्छ नि, फाउन्डेसन, राजनीतिक नेताको अथवा दलको फाउन्डेसन जग के हो? मैले यहाँबाट सुरुवात गरेँ।
जग नैतिकता हो। अरू त्यो पढाइ सढाइ यो यताउता भन्ने कुरा सेकेन्डरी हो। त्यो नैतिकता भनेको कस्तो हुन्छ भने म तपाईँलाई अन्तर्राष्ट्रियबाट सुरु गरौँ न है कुरा गर्न।
हस् हस् हस्,
जुलियस सिजर रोम साम्राज्यको चाहिँ नि सबभन्दा प्रखर चाहिँ नि सम्राट है, जर्नलबाट ऊ सम्राट भयो जुलियस सिजर है। उसको एउटा एकदम ठुलो एकदम प्रख्यात भनाइ छ। उसको श्रीमती, दोस्रो श्रीमती, तिनवटा थिए क्यार, दोस्रो श्रीमती पम्पेयालाई है उसले चाहिँ बर्खास्त भनौँ या चाहिँ नि डिभोर्स गरिदिनु पर्यो है। कारण के भयो भने त्यहाँ नैतिकताको त्यहाँ प्रश्न आयो पम्पेयामाथि है। पछि त्यो होइन रहेछ, लान्छना जस्तो रहेछ भनेर रोममा त्यो उनको सेनेटमा पनि डिस्कस भयो, तर उसले बर्खास्त गरिदिए है। अनि भन्दाखेरि उसले एउटा एकदम यो विश्वविख्यात छ यो भनाइ, Caesar's wife also should be above suspicion अङ्ग्रेजीमा है। यो भनाइ के भने मेरो परिवार मात्रै होइन कुनै यस्ता अपराध नगरेको हुनुपर्ने, मेरो परिवार मात्रै होइन कि मेरो परिवारमा त्यस्तो कुनै शङ्का पनि नहुनुपर्ने हो। किनभने उसले त माथिबाट उसले राज्य गर्नुपर्छ क्या, राज गर्नुपर्छ। राज गर्दाखेरि चाहिँ उसमाथि त परै जाओस्, उसका परिवार आसेपासे श्रीमती समेतमा पनि शङ्का हुनु हुँदैन। अब मेरो श्रीमतीमाथि शङ्का भएको छ, त्यसैले ऊ जानुपर्छ।
भेरिफाई हुनु पर्दैन,
यहाँ अब प्रश्न आउँछ यहाँ है, अब भेरिफाई भने के? अदालतमा अहिले नेपालमा प्रचलित छ नि होइन, अहिले त अब हाम्रो बिहारी कृष्ण श्रेष्ठको भाषा सापट लिने हो भने चोर तस्कर ज्यानमारा डाँकाहरूले नै सांसद गरेको छ भन्छन् कि उहाँको कडा छ। अब जङ्कु गरिसकेका मान्छेले त्यो भन्ने पुरा अधिकार छ, देश देखिसकेका मान्छेले र सेवा गरिसकेका मान्छेले है। अब यहाँ प्रश्न के आउँछ भने अहिले हेर्नुभयो भने माथि अहिलेको क्याबिनेटको अगाडिको पनि त्यही थियो, तर अहिले त माथिको टप पावरफुल पोजिसन क्याबिनेटका सबैमा चाहिँ नि एउटा न एउटा होइन दाग आरोप अनेक छ होइन, र धेरैजसो आरोप त प्रमाणितै हुने खालका छन्।
दाग छ,
अब प्रमाणित औपचारिक रूपमा नभए पनि त्यो देखिने, योभन्दा अगाडि त अब रवि लामिछानेहरू जस्तो पनि देखिया हो होइन है। अब यहाँ भन्ने भनाइ के छ भने होइन अदालतले सफाइ माने अदालतले अब अपराध प्रमाणित नगरुन्जेलसम्म मान्छे चाहिँ निर्दोष हो भन्छ है, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने चलन जुन छ नि, अब त्यो सरासर गलत यो अर्थमा हो कि त्यो भने तपाईँ हामी नागरिकको लागि मात्रै हो क्या।
तपाईँमाथि या म माथि कुनै एउटा, अहिले हामी नागरिक छौँ होइन, हामी कुनै पद, राज्यको पद पावर समातेर बसेका छैनौँ, हामी पावरमा छैनौँ है। हामीलाई कसैले केही आरोप लगायो, हामीलाई केही उ भयो, पुलिसले लगेर थुन्यो भने पनि है, यो निर्दोष हो, अदालतले दोषी ठहर नगरुन्जेलसम्म भन्ने त्यो नागरिकको लागि हो, शासनमा बसेको लागि त्यो होइन क्या, त्यो भनाइ नै होइन। किन शासनमा बसेको मान्छेको पावर हुन्छ है, पावर भएको मान्छेमा त्यो लाग्दैन। पावर भएको मान्छेमा चाहिँ पावर खेलाउने मान्छे भए हुनाले होइन,
प्रमाण नष्ट गर्न सक्छ, प्रमाण नष्ट गर्न।
उसले प्रमाण नष्ट गर्न सक्छ, अनेक गर्न सक्छ, तर उसलाई चाहिँ माथिल्लो स्ट्यान्डर्डबाट हेरिन्छ क्या, साधारण मान्छेलाई हेर्ने स्ट्यान्डर्डबाट हेरिँदैन। त्यहाँ माथिल्लो स्ट्यान्डर्डमा उसलाई जज गर्ने हुन्छ, उसको नैतिकता, उसको अनेक कुराहरू होइन, व्यवहार सबै माथिबाट हेरिन्छ। त्यो साधारण नागरिक जस्तो अब त्यो अदालतले तँलाई भनेको छैन भनेर त्यहाँ बसिरहन पाइँदैन कुर्सीमा। नेता मात्रै होइन कि नेताका श्रीमती आसेपासे पनि, उस जुलियस सिजरले भनेअनुसार श्रीमतीलाई उसले डिभोर्स गरेर पठाइदियो है। अर्को हेरौँ उदाहरण, हालसालको, अब त्यो रोमन साम्राज्य 2000 वर्ष अगाडि के कुरा गर्ने, नेल्सन म्यान्डेला है, विनी म्यान्डेला उनको श्रीमती होइन, दुईवटा छोराछोरी तिनवटा कतिवटा थियो उनका होइन। ऊ 28 वर्ष जेल पर्दाखेरि यसले नै परिवार धानेर बसेकी र त्यति मात्रै होइन, अफ्रिकन नेसनल कङ्ग्रेसको एउटा चाहिँ प्रख्यात नेत्री पनि हो ऊ है। अनि मण्डेला जेलबाट छुटेपछि उनीहरूको 30 वर्षको भनौँ न 30 31 वर्ष कतिको जीवनमा होइन, यो म्यारिड लाइफमा है, जेलबाट निस्केको मण्डेला र राष्ट्रपति भएपछि उसले विनी मण्डेलालाई डिभोर्स गर्नु पर्यो है।
हजुर,
भन्नुहोस् होइन, अब त्यत्रो वर्ष उसलाई चाहिँ उसको परिवार सबै थेगेर बसेको र आफै नेत्री, किनभने उसले चाहिँ त्यो सोवेटोमा चाहिँ रायटहरूमा अलिकति भायोलेन्स प्रयोग गरेकी रहेछिन् है, नराम्रै भायोलेन्स। कस्तो भनेदेखि त्यो सोवेटोमा चाहिँ नि त्यो विरोधी, अब उनलाई विरोध गर्ने चाहिँ नि कालाहरूलाई नै त्यो नेक्लेस भन्ने एकदम नराम्रो एउटा कुरा थियो त्यो बेला क्या। नेक्लेस भने के भने टायर बालिदिने र त्यो विरोधी जो छ त्यसमाथि त्यो टायरको माला लगाइदिने, जलेको टायर। अब त कस्तो हुन्छ त्यो समातेर फाल्न पनि मिल्दैन, टाँसिन्छ होइन, जलिरहेछ, निसासिन्छ, मान्छे तुरन्त मर्ने क्या। यस्तो नचाहिने काम गरेको त्यो बाहिर आउने बित्तिकै नेल्सन म्यान्डेलाले उसलाई डिभोर्स गरिदियो है। भलै चाहिँ नि उसले भन्न सक्थ्यो मेरो श्रीमती हो, त्यो अब लडाइँको टाइममा यस्तो भयो, लडाइँको टाइममा हुन्छ हेर्नुहोस् भन्ने अहिले माओवादीहरू भन्दै हिँड्छन् नि जुन गरे अपराधहरू होइन, त हुँदैन भनेर उसले निकालिदियो। पछि गएर अफ्रिकन नेसनल कङ्ग्रेसले पनि उनलाई चाहिँ नि बर्खास्तै गरिदियो होइन। नेल्सन म्यान्डेला राखेको हुन्थ्यो नि, उसले उसको 28 वर्ष उसको जेल बस्दाखेरि उसको त परिवार धाने, पार्टी धाने मान्छे हो होइन है, निकालिदियो। अब हाम्रै कल्चर संस्कृतिमा जाउँ,
योभन्दा अगाडि अर्को एउटा जोडेँ मैले यहाँलाई, सिङ्गापुरका ली क्वान युको श्रीमतीले घर किनेको विषयमा पनि प्रश्न उठ्दाखेरि यस्तै किसिमको श्रीमतीमाथि उनले एक्सन ल्याएको कुराहरू पनि सुन्न पाइन्।
यस्तै इमिडिएटली, किनभने त्यो विश्वासमा अड्या हुन्छ क्या, यो मान्छे जसले शासन गरेको छ र यत्रो पावर चलाउँछ हामीमाथि, त्यो पावर भएको मान्छेले तपाईँलाई थुन्न सक्छ, जेलमा हाल्न सक्छ, जे पनि गर्न सक्छ नि, पुलिस मिलिट्री पठाउँछ, टुकल ठोक्छ, जे पनि गर्न सक्छ नि। त त्यो मान्छेले उचित काम गर्छ भन्ने मान्छेमा विश्वास उसको नैतिक आचरण र चरित्रबाट हुन्छ क्या।
अनि पछिल्लो उदाहरण, कोभिडको बेला बेलायतका प्रधानमन्त्री बोरिसले चाहिँ ड्रिङ्क्स गरेपछि प्रश्न उठ्यो उनले
त्यसैमा नचाहिने काम गरे, अरू सब थुनेर बस्नुपर्ने, ऊ चाहिँ पार्टी गरेर हिँड्ने भनेपछि उसले राजीनामा गर्नु पऱ्यो होइन।
यो,
न यो के उसले भन्न सक्थ्यो नि, अदालतले मलाई प्रमाणित गरेको छैन, अब मैले त्यहाँ चाहिँ नि उ गरे हो, अब मास्क लगाएर गरे हो, यो गरे, अनेक अन्टसन्ट कुरा गर्न सक्थ्यो होला उसले, होइन होइन, जानु पऱ्यो होइन। नैतिक। अब हाम्रै संस्कृतिमा आउँ, मर्यादा पुरुषोत्तम राम है, अब सीता उसको होइन श्रीमती, हामी त माता सीता भनेर पुज्छौँ होइन, त्यत्रो जङ्गलमा त्यो 14 वर्षको वनवासमा सँगै होइन, महलमा बसायो भने हुन्थ्यो नि त सीताले होइन, म श्रीमानसँग जान्छु भने उसको आफ्नो स्त्री धर्म पालन गर्यो, रामले आफ्नो राजधर्म पालन गर्यो होइन, बाबुले भनेको काममा चाहिँ मैले मेरो परिवारको ऊ नहोस् भनेर मैले गरेँ। फर्केर आएपछि जब त्यो धोबीले लान्छना लायो नि, राम प्रश्न थिए कि सीता चाहिँ नि अनैतिक उ गरेको छैन, ऊ चाहिँ नि रावणसित केही उ गरेको छैन भन्ने उनी विश्वस्त थिए, अरू पनि विश्वस्त थिए।
तर प्रश्न उठ्यो,
लक्ष्मण प्रश्न उठ्यो त्यो भने एउटा चाहिँ साधारण धोबीले त्यो भनेकोमा उसले सीतालाई पठाइदिनु पऱ्यो जङ्गल, अग्नि परीक्षामा बस्नु पऱ्यो होइन।
अग्नि परीक्षामा पठाउनु पर्यो।
तैपनि उनी गएर विश्वामित्रको आश्रम अहिले त्यहाँ हाम्रो तल छ नि, त्यहाँ पर के अरे नवलपरासी तल होइन, वाल्मीकि आश्रम होइन, वाल्मीकि आश्रम त्यहाँ गएर बस्नु पऱ्यो उनले दुईवटा चाहिँ नि बच्चाहरू लिएर।
होइन, लवकुश होइन, पछि चाहिँ नि त्यो है। तर कुरो के छ भने मर्यादा, अब रामले आफ्नो स्वास्नीमाथि अन्याय गरे भयो कि भएन त्यो भन्ने प्रश्न आउँछ।
हजुर।
तर होइन, रामले राजधर्म पालन गर्नु पऱ्यो क्या, होइन। उसले जुलियस सिजरले भने जस्तै होइन, या चाहिँ नेल्सन मण्डेलाले गरे जस्तै होइन, आफ्नो परिवारको सदस्यमा शङ्का मात्रै आए पनि चाहिँ नि आउनु हुँदैन भन्ने, मस्ट बी अबभ सस्पिसन है। त्यो भयो, त्यो आयो भने राज गर्न सकिँदैन भन्छ, किनभने नैतिक स्खलन भएको हुन्छ, मान्छेले विश्वास गर्दैन है। त यो राजधर्म भन्ने यो कुरो चाहिँ नि कति बलियो छ भने शासनमा चाहिँ यो नैतिक माथिको आचरण कायम गर्न सक्नुपर्छ। अब हाम्राहरू त बदमासी गरेका छन्, फटाइ गरेका छन्, चोरी गरेका छन्, डकैती गरेका छन् होइन, तस्करी गरेका छन्, सबै लिचड जस्तो टाँसिएर बसेका छन् बा सत्तामा है। त्यसले गर्दाखेरि उनले भनेको कुरो चाहिँ नि हतपति चाहिँ नि साधारण जनताले पत्याउँदैन पत्याउँदैन, मान्दैन मान्दैन। त्यसले गर्दाखेरि यो हाम्रो नेपाल राज्यको अहिले स्खलन भएको कारण चाहिँ यही हो क्या।
अब स्खलनमा त हामी आउने नै छौँ, तर त्योभन्दा अगाडि जसरी यहाँले उदाहरण दिँदै आउनुभयो पश्चिमा राष्ट्रहरूबाट नैतिकताको विषयमा, दक्षिण एसियामा यो रोग चाहिँ अलि बढी भएको हो। जस्तो नैतिकताको कुरा गर्दा आफ्ना सन्तान दर सन्तानलाई राजनीतिमा उत्तराधिकारी बनाउने प्रचलन त दक्षिण एसियामा, भारतमा पनि देखियो। गान्धी परिवारबाटै त्यो उदाहरण लिन सकिन्छ।
धेरै धेरै छ, देख्यो
नेपालमा कोइराला परिवारले पनि त्यो गर्यो, अरू परिवारले पनि त्यो गर्यो।
प्रचण्डले गरेका छन्
जस्तो गीत सङ्गीत अथवा व्यापारमा घराना भन्छ नि, सङ्गीत घराना भन्छ, व्यापारिक घराना भने जस्तो राजनीतिक पनि घराना हुन्छ कि हुँदैन? यसमा चाहिँ आफ्ना सन्तान दर सन्तानलाई आफ्नो उत्तराधिकारी बनाउने अथवा राजनीतिकमा स्थापित गर्ने यो चाहिँ नैतिकताभित्र पर्छ कि पर्दैन? यो त दक्षिण एसियाकै समस्या देखियो नि, पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि छ, भारतमा पनि छ, नेपालमा पनि छ।
होइन। अब राज संस्थालाई छोड्ने हो भने, किन त्यो त त्यही परम्परामा त्यो आफ्नै परम्परा अडाएको थियो र त्यसमा पनि राम्रो राजा नराम्रो राजा थिए।
त्यो त एउटा परम्परा हो।
नराम्रो राजा हुँदाखेरि कस्तो प्रब्लम आएको थियो सबै अरू देशको पनि उदाहरण छन्। तर संवैधानिक राज संस्थामा त्यो फरक पर्दैन कि परम्परा।
यो परम्परा हो।
जस्तै थाइल्यान्डमा अहिले पुरानो राजा असाध्यै जनताले माया गर्ने राजा थिए भूमिबोल होइन, उनको छोरो चाहिनेको चरित्र अलि खत्तम भन्ने, तर उनी राजा भएको छन्, संवैधानिक राजा भएको हुनाले त्यहाँ केही फरक पर्दैन।
हजुर,
भलै थाइल्यान्डको राजामा धेरै पावर छ हाम्रो नेपालको संवैधानिक राजाभन्दा पनि बढी होइन, त्यो उनीहरूको परम्परा आफ्नै छ है। अब यो घराना भन्ने कुरोमा चाहिँ कस्तो हुन्छ भनेदेखि पेसाको कुरो है। अब एउटा सितार वादक छ है, तबला ठुल्ठुलाको हो, उनको चाहिँ घराना गएको छ होइन।
तबला वादक छ, त्यो त घराना स्वाभाविक छ
किन यो वर्षौँ वर्षौँ ताली हुनुपर्ने, जस्तै हाम्रो पाटनमा मूर्तिकारहरू होइन, त्यो उसको चाहिँ तामा उसको चाहिँ नि ब्रासको मूर्ति बनाएर बुद्धको उ गर्ने छ। यो त बच्चैदेखि सिक्दै आउँदै गर्ने कुराहरू हुन् यिनीहरू, त्यो परम्परामा गएको छ है। यो त पेसा हो है। राजनीति पेसा हो कि सेवा हो? अब यहाँ प्रश्न तपाईँको चाहिँ नि तपाईँलाई जवाफ दिनुमा त्यही आयो, पेसा हो कि सेवा हो?
हो,
मलाई सोध्नुहुन्छ राजनीति पेसा होइन। राजाहरू छुट्टै, त्यो कुरो चाहिँ त्यो हामीले तिनै राखेर ल तिनले चाहिँ गर्छन् भएन, र तिनी चाहिँ नि उनी आफ्नै मर्यादामा पनि बस्थे।
अनि त्योमा त प्रश्न उठाउने ठाउँै भएन।
अब रामले आफ्नो श्रीमतीलाई त निकाल्नु पऱ्यो नि जनताले भन्यो भनेर होइन, त यहाँ सिजर र मण्डेलाले
अनि यहीँ पनि छ नि त, धीरेन्द्रलाई त के अरे अधिराजकुमारबाट त वीरेन्द्रले निकालेकै हुन्थ्यो।
निकालेकै हो होइन। अनि अब त्यो कुरोमा राजनीति चाहिँ नि साँच्चै भन्यो भने पेसा चाहिँ हुन सक्दैन। राजनीति भन्ने कुरो चाहिँ नि यो सेवा हो है। अब हामीका बिग्रेको कारणै यही हो।
कहाँबाट सुरुवात भयो? जस्तो यहाँले त लामो समयदेखि राजनीतिलाई निहाल्नु भएको छ, राजनीतिक परिवारमा पनि जन्मिनु भयो, भलै यहाँले राजनीतिलाई पेसा बनाउनु भएको छैन, आफ्नै पेसामा हुनुहुन्छ।
मेरो बुवा पनि मन्त्री हुनु हो, उहाँले पेसा बनाउनु भएन।
तपाईँ आफ्नै परिचयले मन्त्री हुनुभएको हो, तपाईँ बुवाको परिचयले मन्त्री हुनुभयो, केही न केही योगदान त होला, तर तपाईँको आफ्नो पनि त त्यसमा थियो होइन। मैले भन्न खोजेँ नेपालमा कहिलेदेखि सुरु भयो कि यो एउटा नैतिकहीन काम हो नि त, परिवारको सदस्यलाई राजनीतिमा आफ्नो उत्तराधिकारी वंशवादको विरोध गर्ने अनि आफ्नै परिवारमा चाहिँ वंशवादको अभ्यास गर्दाखेरि यो कहिले कहाँबाट सुरु भयो नेपालमा चाहिँ?
चलन यो सुरु एक किसिमले हेर्ने हो भने राणा शासनको टाइममा हो, तर राणाले पनि जहाने होइन, तैपनि उसले राजा हुन सकेन।
त्यो त उसको जहानिया थियो।
एउटा राजालाई अपदस्थ गरेर नेपालको राजा मै भन्न सक्थ्यो नि जङ्गबहादुरले, कसले रोक्ने उसलाई, तर गरेन। राजा मान्नुपर्छ, हामी 3 मात्रै हौँ, ऊ 5 हो भनेर बस्यो। चन्द्र शमशेरले बच्चा के अरे पृथ्वी वीर विक्रम 5 वर्षको बच्चालाई बुइमा बोकेर सभामा ल्याएछ र आसेपासे, मेरो बाजेबाट सुनेको कथा, आसेपासेहरूले होइन महाराज यस्तो कष्ट किन गर्नु पऱ्यो, हामी थियौँ बोकिदिने यताउता भन्दा होइन, राजा हो, हामीहरू त युजर्पर हौँ भनेको छ चन्द्र शमशेरले।
हामीले उनको राज्य छिनेर हामी चाहिँ त्यो एक किसिमले अनैतिक तरिकाले राज्य छिनेर बस्या हौँ, त्यसैले हामीले यिनलाई मानेन भने हाम्रो मान्यता हुँदैन है। हामीले राजा माने हुनाले हाम्रो हो है नैतिकता है।
त्यो त एक खालको नैतिकता भयो नि होइन त?
अब राणाहरूको अब जाने भन्नु जेसो भन्नु, उनीहरूले एउटा धार्मिक मान्यता चाहिँ खुब थियो उनीहरूको क्या। धार्मिक उसमा चाहिँ अलिकति माथि तल आयो भने
त्यो त जङ्गबहादुरकै उदाहरण लिन सकिन्छ नि, गाई नै बोकेर बेलायत पुगेका छन्, खाना पकाउने मान्छे।
त्यो मान्यता हामी आज नमानौँला, हामी आज होइन आजको नेपालमा हामी आजको नेपालीले, तर त्यो एउटा धार्मिक एउटा मूल्य मान्यता भन्ने कुरो चाहिँ त्यो कडासँग, त्यसमा अरू उदाहरण पनि छन् है। सानै कुरामा मैले धेरैचोटि यो इक्जाम्पल दिएको छु अरू टिभीमा पनि। एउटा कथा चाहिँ के छ भने लाजिमपाटमा एउटा अग्निहोत्री ब्राह्मण बाहुन थियो अरे होइन। राणाहरू खुब डराउँथे अरे कि अग्निहोत्री बाहुन भनेपछि चाहिँ भनाइ के थियो भने मन्त्रले आगो बाल्न सक्ने के होमको है, अनि त्यति उनी कडा र उनले शराब दियो भने लाग्छ भनेर डराउँथे है, थियो अरे साधारण बाहुन होइन। अनि त्यहाँ चाहिँ के भएछ भने राजकाजको क्रममा त हुन्छ नि मान्छेको चाहिँ अब फस्यो के ठेक्कापट्टामा के बदमासी गरेर सकेन, उसको सम्पत्ति लिलाम भयो। लिलाम हुँदाखेरि त प्याकेज प्याकेजमा लिलाम हुन्छ होइन। त्यो प्याकेज बनाउँदाखेरि रे किन सबैले एउटै घर त किन्न नसक्लान् उ गर्न है प्याकेज, त्यो गर्दाखेरि बाछा एकतिर पऱ्यो र गाई एकतिर पऱ्यो अरे क्या है। अनि त्यो बाहुन चाहिँ त्यो लाजिमपाटमा कराउँदै हिँड्थ्यो अरे सडकमा, चन्द्रेको राजमा यस्तो अन्याय, बाछा दुध खाने एकतिर, माउ अर्कोतिर, गाई अर्कोतिर भन्दै करायो अरे। चन्द्र शमशेर यति राम्रो त्यो जासुसी सेवा थियो, त्यो उसको कानमा तुरुन्त पुग्यो अरे। पुग्ने बित्तिकै उसले निर्णय गरेर त्यो बाछा लग्ने कहाँ गएर त्यो बाछा मेरो तर्फबाट किन्ने है, र त्यो गाई लग्नेलाई दान भनेर मेरो तर्फबाट दिने, र यो कुरो त्यो बाहुनको कानमा पुऱ्याउने भने त्यो मान्यता के एउटा चाहिँ नि नैतिक जुन अब त्यो बेलाको मूल्य मान्यता सुन्ने र त्यसमा रियाक्ट गर्ने कि त्यसमा आँच नआओस्।
प्रश्न उठेपछि आवाज सुनवाई भएको भन्ने लोकतन्त्र भन्ने त त्यो होला नि खासमा।
लोकतन्त्र भन्नुहोस् जे भन्नुहोस्, तर शासनमा त्यो एउटा। अब तपाईँको अगाडिको प्रश्नमा चाहिँ नि उसमा जाउँ न, पेसा भने कस्तो भनेदेखि त्यसमा कमाउने हो, त्यसबाट राजनीतिबाट कमाउन थाल्यो भने खत्तम हुन्छ। एउटा उदाहरण दिउँ, चाइनाको त्यो धेरै पुरानो लिच्छवीकालका कुरा हुन् अगाडिका। चाइनाको त्यो बेला बुद्धिस्ट स्कलरहरू बुद्धको जन्मस्थल, बुद्धले बुद्धत्व प्राप्त गरेर बुद्ध गया लुम्बिनी घुम्दै आउँथे क्या। त्यो एउटा ह्वानसेन हो कि भन्ने कुन चाहिँले लेखा छ क्या। त्यो बेला पाटलिपुत्र ठुलो साम्राज्य थियो होइन पटनामा होइन, यो गुप्त सुप्त कुन चाहिँ नि साम्राज्य हो होइन। अनि त्यहाँको मुख्यमन्त्रीलाई भेट्न भनेर चाइनाबाट आएको स्कलरले टाइम ल्याएर रहेछ है। अनि अब चिनबाट आएको उसले पनि अब अर्को ठाउँबाट आएको त्यत्रो भने उसले टाइम पनि दिएछ उसको घरमा बेलुका है। ऊ गयो अरे त्यो घरमा, ऊ राजकाजकै काममा व्यस्त थियो अरे क्या। अनि ठुलो चाहिँ नि एउटा चाहिँ त्यो बत्ती पानसमा तेल हालेको होइन, 5-6 वटा बत्ती हो क्या, एकदम उज्यालो चाहिँ नि एउटा पानस त्योमा बत्ती थियो अरे। उसले काम गर्दै थियो, सबलाई अरायो अरे होइन। अनि उसको पालो आएर उसको काम सकिएपछि उसलाई बोलाएर अगाडि बस्यो अरे। त्यो अगाडि बसेपछि उसले एउटा सानो दियो बाल्यो अरे क्या, र यो ठुलो चाहिँ निभाइदियो अरे क्या। अब त्यो चिनिया स्कलरलाई अनौठो लाग्यो अरे यो कुरो होइन। अब त्यत्रो अरूहरूसित गर्दा यत्रो पानस बाले मलाई अपमान गरे हो कि के हो भन्ने उसको मनमा एउटा आयो अरे। उसले सोध्यो अरे तिमीले किन गरे यस्तो सानो बालेर ठुलो निभा भने है। उसले के भन्यो भने म अघि राज्यको काम गर्दै थिएँ र राज्यले मलाई चाहिँ दिएको काम गर्नको लागि दिएको सुविधाबाट यो ठुलो पानसको बत्ती बाले हो। अहिले म तिमीसित व्यक्तिगत कुरा गर्दैछु, किन तिमी एउटा ठुलो स्कलर हौ है, जानकार होइन, त्यत्रो चाहिँ चिनदेखि आएको, तिमीसित म व्यक्तिगत कुराकानी गर्न म यहाँ अहिले बस्या हुनाले यो मेरो व्यक्तिगत हो, त्यसैले मैले राज्यको सम्पत्ति त्यसमा खर्च गर्न मिल्दैन होइन। त्यसैले मेरो पैसाबाट मेरो घरको बत्ती सानो दियोमा मैले बाले भने उसले खुब तारिफ गरेर यसबारे लेखेको छ।
हजुर,
उसले भनेको छ हो यो पाटलिपुत्र साम्राज्य ठुलो भएको कारण यिनका मन्त्रीहरूको त्यो चरित्रले है। उसले बाल्न सक्थ्यो नि, कसले रोक्थ्यो बाबा? त्यहाँको प्रधानमन्त्रीलाई एउटा 5वटा 10वटा बत्ती बाल्न राज्यले पैसा तिर्दिहाल्छ भनेर त्यहाँ बाल्न उसलाई थिएन। तर कस्तो सजग रहेछन् क्या, राज्यको काम भने राज्यको काम हो, राज्यको कोष राज्यको काममा खर्च गर्नुपर्छ, व्यक्तिगतमा हुँदैन भन्ने यो सेवा भने यही हो क्या है, सेवाभाव भने है। र त्यो काम सकेपछि जाने घरमा आफ्नो जे छ त्यसमा बस्ने खाने।
त्यसो गर्न थाल्ने भने त नेपालमा राजनीतिमा नेताको त खडेरी हुने जस्तो देखियो नि त। नेपालमा नेता किन भइन्छ भने मैले अब हुन त यहाँले पनि त्यो बुझ्नुभयो होला, मैले आफूले क्याम्पस लेभल पढ्दादेखि नै के विद्यार्थीमा धारणा अथवा राजनीति गर्नेमा थियो भने विद्यार्थी स्कुलमा राजनीति गर्ने, क्याम्पसमा गर्ने, सोभियो सभापति हुने, विद्यार्थीको नेता हुने, सांसद हुने, मन्त्री हुने, कमाउने, बङ्गला बनाउने। किनभने आठराईबाट आएका केपी ओलीको बालकोटमा दरबार छ, आठराईको हैसियत सबैले देखेका छन्। डडेलधुराको रुवा खोलाबाट आएको शेरबहादुरको बुढा नीलकण्ठमा 14 रोपनीमा दरबार छ, सबैले देखेका छन्। आलिसान छ, अत्तर बसाएको छ, बुलेट प्रुफ गाडीमा हिँडेको छ, नोकर चाकर छन्, झोला बोकिदिने अर्कै छ, जुत्ता लगाइदिने अर्कै छ, पुलिस लगाइदिने। विद्यार्थी त्यो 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 युवामा त त्यो बस्यो नि त, त्यो बन्नुपर्ने।
हो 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 हो।
हामी कहाँ यस्तो कल्चरको विकास भयो? राजनीति गर्ने, नेता बन्ने, भोलि देशको सेवा गर्ने, देश विकास गर्ने, जनताको काम गर्ने, त्यो भाष्य निर्माण भएन कि दिमागमा। त्यो मात्रै देखियो। डेस्टिनेसनमा गिरिजाप्रसाद देखियो, शेरबहादुर देखियो, केपी ओली देखियो, माधव नेपालहरू देखियो, यो प्रचण्डै देखियो।
प्रचण्डै देखियो, दरबारै दरबार सुन।
भनेपछि यहाँले भने जस्तो त्यो क्यान्डलको उदाहरण दिनुभयो नि, आफ्नो व्यक्तिगत कुरा प्रयोग गर्ने र सरकारी कुरा नगर्ने। नेपालको संसदमा आज 275 जना सांसद हुन्थे, पार्टीका केन्द्रीय कमिटीमा मारामार हुन्थ्यो, अध्यक्षभन्दा मारामार हुन्थ्यो, के हुन्थ्यो?
यो प्रदेशमा हेर्नुहोस् त कति हामी यो त मुख्यमन्त्री उत्पादन गर्ने फ्याक्ट्री भएको छ होइन।
प्रदेशमा हेर्नुहोस्,
कति कति दुई दुई महिनामा, त्यो एक एक महिनामा।
राजनीति गर्ने मान्छे खोज्न जानु पर्थ्यो होला जस्तो लाग्छ कि मलाई, के हुन्थ्यो होला त्यस्तो?
अब प्रश्न त्यही आयो, खडेरी आउँछ नेताको यस्तो भयो भने भन्नुभयो नि तपाईँले। ओहो कस्तो त्यो खडेरी आएको दिन हेर्न पाउनु यार, कस्तो राम्रो हुन्थ्यो होला त्यो दिन त होइन। दुई चारजना इमान्दार मान्छेले सञ्चालन गर्थे देशलाई, आनन्द हुन्थ्यो, हामी बाँकी आफ्नो काममा जान्थ्यौँ नि होइन। अब तपाईँले मलाई नै भन्नुभयो भने ल ठिक छ, राजाले आइज मद्दत गर्नु पऱ्यो भन्, राजाबाट हुकुम हो, म गएँ त्यहाँ होइन। 9 महिना काम गरियो, अब के गर्यो कसो गरियो, जसले हेर्नुपर्छ हेर्नु, मूल्याङ्कन गर्नु, मैले आफ्नो आफ्नो तारिफ गरेर मेरो यहाँ मैले काम छैन होइन।
त्यो कुनै दिन मूल्याङ्कन हो
तर त्यो सकिएपछि म त्योभन्दा अगाडि मलाई त हेडेक थियो, मलाई खबर आउँदाखेरि त म त एउटा यो इन्टरनेसनल एउटा मिटिङको चाहिँ नि म अस्ट्रियामा थिएँ त्यो बेला, प्रभाकर शमशेरको फोन आएको,
मन्त्रीभन्दा?
सरकारले त मलाई चाहिँ मन्त्री गर्नुभएको छ भनेपछि मैले म त यहाँ अस्ट्रियामा छु, यो ठिक्क दसैँ अगाडि थियो। अनि म दसैँको एक दिन अगाडि म फर्किँदैछु, के गरौँ म अहिले सबै बन्द गरेर आउँ, होइन होइन तपाईँ त्यो प्रोग्राम सक्नुहोस्, अब दसैँ लागिसक्यो, अहिले काम हुँदैन, दसैँपछि एक्सप्यान्ड हुने भनेपछि दसैँपछि तुरन्त अरू हामी थप मन्त्री आएको थियौँ क्या होइन। त्यो ठ्याक्क दसैँ अगाडिको मुखमा आएको थियो नि यो होइन। म बाहिर थिएँ, म त आफ्नो काम गरेर बसेको मान्छे होइन, तर सरकारले यहाँनिर बस्यो, यसले अलिकति जानेछ, आएर चाहिँ यो अलि सम्हालिदियोस् यो मन्त्रालय भनेर हुकुम भयो, गएँ, आफ्नो काम गरेँ त्यहाँ। 9 महिना सकिएपछि गएँ, फर्क्यौँ हामी होइन। उपेन्द्र देवकोटा गए, आफै अस्पताल बनाएर बसेँ, आफ्नो डाक्टरी काम गरेँ, म आएँ मेरो आफ्नै काम होइन, यो जलस्रोतको इत्यादिको म काम गर्दै बसेँ। छोडेकै चाहिँ नि भनौँ, मन्त्री छोडेकै चाहिँ यहाँ 20 वर्ष बढी भइसक्यो होइन।
अहिलेको पुस्ताले त पूर्व मन्त्री भन्ने पनि थाहा पाउन्न होला यहाँलाई।
थाहा हुँदैन मान्छेलाई, कहाँ मान्छे आत्तिँदो रहेछन्, मलाई के थाहा है। अस्ति म त्यो सर्लाहीमा थिएँ है, त्यहाँ एउटा ठाउँमा यसो जाँदा अनि पहिले त कुरा गरेँ, मेरो आफ्नो कामको थियो होइन, एउटा म अध्ययनमा छु कि यो मोबाइल फोनको ट्रान्सबोर्डर इम्प्याक्ट कस्तो हुन्छ भन्ने, त्यो एउटा व्यक्तिगत अध्ययन मेरो छ र एउटा ऊर्जाको सर्वे हाम्रो मेरो अर्को संस्थाले गरिरहेछ, ऊर्जा प्रयोग कस्तो हुन्छ भन्ने होइन, त्यो हाउस होल्डभरि र उद्योग यो के भन्छ यातायातमा। अब त्यो काममा म त्यहाँ थिएँ। अनि त्यहाँ एक ठाउँमा काम गरिरहेको बेला एकजना अलिकति चिने मान्छे आइपुग्यो, हो मन्त्रीज्यू भनेर नमस्ते गर्यो। त्यो मैले जोसित कुरा गरेको थिएँ त्यो मान्छे आत्तिएर एकदम के, म त साधारण मान्छे गएर एकछिन उसले टाइम दियो अनि ल भन्नुहोस् भनेर यो मोबाइल फोनको कस्तो छ के छ प्रयोग इत्यादि। मन्त्री भन्ने बित्तिकै त एकछिन आत्तियो, तपाईँ मन्त्री हो अनि कुन पार्टीको हजुर भने, म कुनै पार्टी होइन, म राजाको मन्त्री, म कुनै पार्टीको पनि छैन भने। अनि अहिले हजुर यस्तो होइन, म यस्तै यस्तै लुगा चप्पल लगाएर त्यहाँ पुगेको थिएँ, त्यहाँ गर्मी छ होइन, अब उसले पत्याउनै पहिले सकेन होइन। त भन्नुको मतलब के भने आफ्नो जे काम छ त्यसैमा फर्किने। मलाई यहाँ अहिलेका नेताहरूसित मेरो चाहिँ समस्या, विशेष गरी यो कम्युनिस्ट नेता एमालेका काङ्ग्रेससित पनि त्यस्तै समस्या छ। तपाईँ शिक्षक हुनुहुन्थ्यो अरे नेता होइन अहिलेका, अनि के त्यहाँ काम गरेपछि त्यो त एउटा सेवा गर्ने समय मौका हो, राज्यले बोलायो कसले बोलायो गयो त्यहाँ आफ्नो काम गर्यो सेवा गर्यो, सकेपछि तपाईँ शिक्षक भएर फर्किनु पर्दैन। कतिजना फर्केका छैन शिक्षक भएर?
एकजना हुनुहुँदो रहेछ, देवी प्रसाद ओझा।
देवी ओझा, उहाँ त हाम्रै क्याबिनेटको सदस्य हो, पढिरहनु भएको छ, देखेँ मैले, उहाँ पढाइरहनु भएको छ, तपाईँले पढाउनु भएको भिडियो होइन।
ओ पढाइराख्नु भएको छ, मैले त्यो भिडियो नै बनाएर हजुर।
तर झलनाथ खनाल पनि त शिक्षक भएर अन्डरग्राउन्ड बस्यो हो क्या र होइन। माधव नेपाल ब्याङ्कर भएर ब्याङ्कमा काम गरे होइन, जानु नि ब्याङ्कमा काम गर्न, आखिर ब्याङ्कको काम पनि त छ नि है। त्यस्तै अरू अरू पनि त्यस्तै छन् है। त भन्नुको मतलब के भने उहाँहरूको चाहिँ नि कमाउने पेसै छैन है, राजनीतिलाई कमाउने पेसा बनाउनु भएको छ।
यो भूतपूर्व भइसकेपछि उहाँहरूको चाहिँ आय स्रोत के हुन्छ? काम पनि गर्नुहुन्न, गाडीको तेल पनि सरकारले हालिदिँदो रहेछ, ड्राइभर पनि सरकारले दिँदो रहेछ। अब घरमा सबै के भन्नु अब त्यो लुगा धुने मान्छे समेत सरकारले व्यवस्था गरिदिन्छ उहाँहरूलाई।
त्यसैले यो भ्रष्ट सिस्टम भनेकै यही के होइन, यो त संसारकै उत्कृष्ट।
उहाँहरू रिटायर्ड भइसके पनि जनताले कर तिरेर उहाँहरूलाई पाल्नुपर्ने बाध्यता चाहिँ के हो?
किनभने उहाँहरूले जतिसुकै क्रान्तिकारी कुरा गरेर यो चाहिँ एकदम चाहिँ नि के रे ठुलो रे यता प्रगतिशील रे यता र उता 12-27 कुरो गर्नुहुन्छ नि उहाँहरू होइन। उहाँहरूले ल्याएको सिस्टम भनेको यो चाहिँ नवसामन्तवाद हो।
अनि यो नैतिकता हो?
यो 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 के भने यो बिर्ता हाम्रो बिर्ता हो, हामीले कमाएको बिर्ता हो, यो बिर्ताबाट हामीलाई निकाल्न मिल्दैन भने हो त्यो होइन। यो त कमाएको बिर्ता हो नि, हो कि होइन?
किन कमाएको, कसरी कमाएको त भन्दा 46 सालमा ढुङ्गा हानेको, 62-63मा ढुङ्गा हानेको, रेलिङ भाँचेको, मान्छे मारेको, त्यही हो वीरता पाएको अहिले।
त्यहाँ ढुङ्गा कसै कसै मान्छे मारेर आएको त्यही भन्नुहुन्छ उहाँहरूले है। अनि यस्तो सिस्टमलाई संसारकै उत्कृष्ट सिस्टम रे, हेर्नुहोस् त ल, अब के भन्ने त्यसमा। अनि नेपाल चाहिँ नि त्यो त नेपालको अधोगति लाग्ने काम चाहिँ रोकिन्छ त?
नेपालमा राजनीति गर्ने भनेकै कमाउनका लागि हो।
यिनीहरूको तालले हेर्दा त हो है। अब यो अहिलेको जुन बहुदलीय व्यवस्था ल्याएको छ त्यहाँ मैले हेर्दाखेरि भनौँ न दुई चारजना इमान्दार चाहिँ नि पार्टीभित्रै भएकाहरू अहिले पाखा लागेको छ कि छैन? म उदाहरण दिउँ तपाईँलाई, लक्ष्मण घिमिरे।
उहाँ त पुरै अब राजनीतिबाट है, जीवन उहाँको जिन्दगीबाट होइन, राजनीतिबाट डिप्रेसनमा पुगे जस्तो लाग्छ क्या मलाई।
अब उहाँ जलस्रोत मन्त्री नै हुनुभयो पहिलो के त्यो गिर्जाको त्यो पहिलो क्याबिनेटमा 62 सालपछि होइन।
हो
त्यस्तै अब अर्का काङ्ग्रेसी त्यही टोलका हाम्रा लोकेश ढकालहरू छन् होइन।
हो
खै उनीहरूले खासै चाहिने भनौँ राजनीतिबाट निस्केपछि त आफ्नै अब लक्ष्मण घिमिरे त कन्सल्टिङ इन्जिनियर थिए, अब कति त्यसपछि कन्सल्टिङ गरे भगवान् जाने, तर जस पेसा थियो नि त लक्ष्मण घिमिरेको त इन्जिनियर एकदम नेपालको पहिलो सक्सेसफुल कन्सल्टेन्सी चलाउने मान्छे हुन् थाहा छ यिनीहरू, इस्ट कन्सल्ट है। त्यसैले यिनीहरूको चाहिँ नि भनौँ न घर कसरी बनाए पैसा कसरी कमायो भने पेसा गरेर पैसा कमाएर गरे हो त्यो होइन। त्यस्तै चाहिँ नि भनौँ न कम्युनिस्ट नेताहरूमा पनि अब दुई चारवटा इमान्दार नेता, अब त्यो उसलाई नै हेरौँ, हामी निर्मल लामालाई नै हेरौँ, रूपलाल विश्वकर्माहरूलाई हेरौँ, एउटा सिद्धान्तको आधारमा चाहिँ नि उनीहरूले राजनीति गरे होइन। अहिले कस्ता यिनीहरू भयो भने यो त्यहाँ पुग्ने त्यो हामीले जेल नेल गरेर कमाएको सर्टिफिकेटै त्यही है। चट्याङको कविता अहिले याद आउँछ तर त्यतापट्टि नजाउँ होइन। यो चाहिँ झ्यालखान नै चाहिँ नि अहिले चाहिँ नि के अरे सर्टिफिकेट रे होइन। यो अब कस्तो कस्तो सर्टिफिकेट चाहिन्छ काम गर्नका लागि, अब झ्यालखान सर्टिफिकेट होइन। अनि त्यसपछि त्यहाँ गएपछि यो त हामीले कमाएको हो, हाम्रो त अधिकार छ, त्यत्रो हामीले चाहिँ जेल नेल होइन भने चाहिँ केलाई लागि गरेर रहेछ भन्दाखेरि त नेपालको विकास, नेपालको चाहिँ नि राजनीति स्वस्थ होस् भनेर त गरेर रहन्छ नि यिनीहरूले आफू कमाउनको लागि त्यहाँ पुग्न।
तर नि सर एउटा भाष्य के देखियो भने जनतामा पनि, हामी जनता पनि दोषी हो कि जस्तो लाग्छ के। जस्तो 30 सालमा काङ्ग्रेसले प्लेन हाइज्याक गरेको अहिलेसम्म पनि आउँछ, त्यहाँबाट पैसा कति लुट्यो के गर्यो। प्लेन हाइज्याक गरेपछि काङ्ग्रेस चाहिँ 46 साल, हुन त 15 सालकै चुनावमा दुई तिहाई ल्यायो, त्यो कसरी ल्यायो त्यो हामीले कुरा गरिसकेका छौँ।
कहाँ हो
46 सालमा काङ्ग्रेस ठुलो पार्टी बन्यो। अब मान्छे काटेको इतिहास बनाएको एमाले 51 सालमा ठुलो पार्टी बन्यो। माओवादी ठुलो पार्टी बन्नै सकेन, बन्दुक बोकेर 10 वर्ष युद्ध गर्यो, 17,000 मान्छे मरेपछि 64मा माओवादी ठुलो पार्टी बन्यो। अनि रवि लामिछाने भने कहाँ थिए कहाँ थिए थाहै थिएन, सहकारी ठगीको आरोप लाग्यो, नागरिकताको आरोप लाग्यो, पासपोर्टको आरोप लाग्यो, यो बायोडाटामा राखेपछि 21 सिट जितेर आयो। अनि केही पनि नगर्ने सोझो तालले देशको लागि काम गर्ने मान्छे त राजनीतिमा सफलै हुँदैन त, जनताले भोटै हाल्दैन, त्यस्तो पनि त देखियो नि सर।
हो
अनि बाध्यता रहेछ नि त, नैतिकता बेच्ने, नैतिकताहीन हुने, यो भएन नेपालको राजनीतिमा स्थापित भइदो रहेछ।
हो। त्यसैले यो व्यवस्था ठिक छैन भने यो कस्तो हो भनेदेखि अब यिनीहरूको यो हेर्दाखेरि त जनताले भोट हालेर ल्याएको भन्छन् नि यो होइन। मैले हेर्दाखेरि चाहिँ त म त झन्झन चाहिँ नि यसमा म के हो, यो जनताले भोट हालेर ल्याएकै होइन, दुई तिन कुराले है। एउटा त जनताको तपाईँले भन्नुभयो यो व्यवस्थै यो के को लागि मैले मत दान दिएको छु र हाम्रो धर्मशास्त्रमा अयोग्य पात्रलाई दान नदिनु भन्छन् है। गुरुले यो शिक्षा ज्ञान अयोग्य पात्रलाई दियो भने त्यसले दुरुपयोग गर्यो भने त्यसको पाप गुरुलाई पनि लाग्छ भने जस्तै मैले मतदान गर्दाखेरि मैले अयोग्य पात्रलाई मतदान गरेँ भने त्यो पापको भोगी त म पनि हुनुपर्छ भन्ने यो चाहिँ मान्यता हो। यो हाम्रो कता कता हाम्रो समाजमा यो छ्याट्टै हराएको छ। र यो चाहिँ यो भोट हाल्ने भनेको कस्तो भने सबभन्दा ठुलो गलत भाषा एउटा के छ थाहा छ?
हजुर,
अब मेरै यहाँ पनि पर्छ, अब हाम्रै परिवारमा पनि फलानालाई भोट हाल्ने कसलाई हाल्ने भन्ने एउटा हुन्छ क्या लास्टमा एउटा होइन। अब यहाँ कुरा कस्तो छ भने मैले त म त स्वतन्त्र हाल्दै हिँड्छु होइन। टङ्क कार्की उठाएको थिएँ म चाबेलमा बस्दा, अहिले त पाटनमा बस्छु है। त्यो बेला मैले हाल्दा 56 भोट पाएको थिएँ क्यार, त्यो देवेन्द्रराज पाण्डेले पार्टी खोलेको थिएँ नि, त्यो कहीँ गएन नि होइन। अब टङ्क कार्की चिने मान्छे हो, अनेस्ट मान्छे हो होइन, एमालेभित्र, अहिले पाखा लागेको छ नि त, भलै राजदूतसम्म त दिएछन् त्यसलाई, तर त्यति होइन। त उसले चाहिँ नि पाउँदाखेरि त्यहाँ जम्मा 56 भोट पाए, जुन ठाउँमा त्यो कृष्णप्रसाद भट्टराईहरू पनि उठ्या हो क्या त्यहाँ होइन है। म खुसी यसमा के छु भने कमसेकम म जस्तो 55 जना चाहिँ रहेछन् क्या रहनु, म त एकजना मात्रै हुन्छ कि भन्टाले मलाई चाहिँ खुसी लागेको छ क्या। र अर्को कुरो, अब भोट हालेपछि अनि मेरो यहाँ परिवारमा पनि झगडा पर्छ त्यसमा, होइन तिमीले भनेलाई भोट हाल्यो भने जित्दैन त्यो, ए यो के घोडदौड हो, यो भाग्योदय चिट्ठा हो, यो त मूल्य मान्यताको लागि हाल्ने हो, जसको लागि त जिम्मेवार हुनु पऱ्यो नि। म अहिले मलाई खुसी के छ भन्छ नि, ए म कुनै पनि पार्टी इभन अब हेरी हेरी हाल्छु भोट, कहिले कहिले कुनै मान्छे कुनै पार्टीको होला, त्यो राम्रो मान्छे लगायो भने म हालौँला, नत्र भने म हाल्दिनँ कि। अब त थाहा हुन्छ नि यो मान्छे चरित्र भएको नभएको, तर धेरै जसो स्वतन्त्रलाई हालिदिएको छु मैले, स्वतन्त्र उठ्नेहरू कि पार्टी भन्ने बित्तिकै मेरो दिमाग तातेर आउँछ है। अनि त्यहाँ चाहिँ नि कुरो के उठ्छ भन्दाखेरि चाहिँ त्यसले जित्दैन, ए बाबा नजितोस्, तर मलाई अहिले उ छ अनि मान्छे कराउँ हेर्न यस्तो खत्तम भयो यो भयो भने मैले भने हेर्नुहोस् यसमा जिम्मेवार तपाईँ क्या, तपाईँले भोट हाल्नु भएको थियो नि, कुन पार्टीलाई म भन्दिनँ, तर यिनका पाप त अब तपाईँले बोक्नु पऱ्यो नि त। अब यो भोटर एजुकेसन हाम्रो कहीँ गएको छैन क्या है। हामीले सुरु गरेको थियौँ कहिले भनेदेखि चाहिँ नि 55 सालतिर हो क्या र है। अब मलाई नै अध्यक्ष बनाएको थियो त्यो बेला, अब किन हो थाहा छैन, 55 सालको हाम्रो रेडियो नेपालका हरिशरण लामिछाने, रविका दाई है, उनी त्यसको मेम्बर सेक्रेटरी थिए।
रवि लामिछानेको दाइ
हामीहरूले के भने मतदाता अधिकार मञ्च हो कि यस्तै के नाम राखेर हामीले खोलेका थियौँ, भोटर एजुकेसन र भोटर होइन, यो भोट हाल्दाखेरि माथिका सबै फटाउन्, कसैलाई पनि दिन्न भन्ने पनि हाल्नुपर्छ भन्ने यस्ता यस्ता कुरा जुन अहिले सर्वोच्चले पास गरेको छ तर हालेको छैन, राइट टु रिजेक्ट होइन।
राइट टु रिजेक्टको कुरा।
अब त्यस्तै चाहिँ नि 50% कम्तीमा भोट पाएको हुनुपर्छ जित्नेले। अब यहाँ त कस्तो भने 8-9% भोट पाएर जमानत जफ्त हुन्छ, ऊ चाहिँ सांसद हुन्छ। 90% जनताले त
उदाहरण त काठमाडौँ एक छ त, प्रकाशमानले 7000 मत ल्याएर त्यहाँको सांसद बनेर आएका छन्, उनको विपक्षमा त हजारौँ मत छ नि त।
अनि अब त्यस्तै चाहिँ महोत्तरी 4मा त्यस्तै भएर रहेछ होइन, त्यो पहिलो संविधान सभामा होइन 9%, 9.8 है कति पर्सेन्ट आएछ, 10% नआएपछि जमानत जफ्त भयो, तर ऊ चाहिँ हाइएस्ट भोट आएको हुनाले ऊ सांसद हो, जबकि 90% जनताले त हाम्रो ऊ होइन भनिरहेछ होइन।
भने चुनाव प्रणालीमै खोट रहेछ नि त्यो त।
चुनाव प्रणाली पनि खोट छ, चुनाव प्रणालीलाई हाइज्याक गरेका छन् यिनीहरूले, पुलिस प्रशासन सबै चाहिँ प्रयोग गरेर होइन, बक्साका बक्सा बालेट स्टफिङ गरेर हामीलाई थाहा छ नि होइन। अब निर्वाचन आयोगले नै के हेरेको छ यस्तोमा, भारत जस्तो चाहिँ भारतमा कमसेकम अलिकति स्वतन्त्र भएर निर्वाचन आयोगले काम गरेको छ क्या। त्यो थियो नि एउटा मोटे त्यो बेला निर्वाचन आयोग त उसले राम्रो काम गरेको छ त्यो बेला है, अनि अहिले पनि त्यो चाहिँ चलेको छ। हामी कहाँ त छैन। ऊ अहिले आजकै न्युज छ त्यहाँ होइन, त्यो निर्वाचन आयुक्तमा चाहिँ होइन
उनीमाथि उनको एजुकेसन ठिक छ, योग्यता पुगेको छ, तर चरित्रमा प्रश्न उठ्यो।
अब त्यस्तो चरित्र नभए मान्छेलाई लगेपछि भोलि त्यस्ता मान्छेलाई त कुनै पनि नेताले ल हामीलाई चाहिँ त्यहाँ जिताउन प्रबन्ध मिलाउनुहोस् भनेर भन्न सक्छन् होइन। त यहाँ कस्तो भइदियो भने यो पेसा भएपछि अनि पैसा खर्च गरेर अहिले अमेरिकाको चुनाव, अमेरिकाको अहिले खस्किँदो चाहिँ नि विश्वमा त्यो वर्चस्व, किनभने त्यहाँ पनि देखियो कि अमेरिकी चुनाव त साँच्चैको चुनाव त रहन्छ।
उपस्थिति
अब त्यो के अरे कमला ह्यारिसलाई होइन त्यो क्वालिफाइड साँच्चैको अमेरिका लिड गर्न क्वालिफिकेसन त छैन भने त देखिसक्यो होइन, तर उनलाई चाहिँ जबरजस्ती अहिले चाहिँ पार्टी ल्याइदिएर अरूलाई उठ्न नदिएर हेर्नुहोस् त, त्यहाँ प्रपर सिलेक्सन प्रोसेस त हुनु पऱ्यो नि, थियो नि त अमेरिकामा प्राइमेरी भन्ने, त्यो गर्दै नगरिकन जो बाइडेनलाई जिताउने, जो बाइडेनको अब एकदम त्यो स्खलन भइसकेको मस्तिष्क र इत्यादि देखेपछि अटोमेटिकली यसलाई ल्याए।
कमला
अब ठुलो समस्या आइरहेछ अमेरिकामा
त्यो जो बाइडेन जसरी बाहिरिए नि, त्यो उनले नैतिकता प्रदर्शन गरे हुन् कि उनी चाहिँ बाध्य भए हुन्?
होइन, बाध्य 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 पारेको नैतिकता भाव हे। अब जस्तै अर्को एउटा उदाहरण अमेरिकाकै लिउँ न, त्यो किम्बर्ली के अरे चिटल भन्ने यो सिक्रेट सर्भिस राष्ट्रपतिलेहरूलाई सुरक्षा दिने त्यो निकाय छ नि उनीहरूको सिक्रेट सर्भिस होइन।
हजुर,
अस्ति ट्रम्पलाई चाहिँ नि त्यो हत्या गर्ने जुन प्रयास भयो होइन, भाग्यले बाँच्यो, त्यो दह्रो भाग्य लिएर आएको मान्छे रहेछ त्यो होइन। उसले त्यो बेला एउटा डायग्राम हेर्ने यसो टाउको नफर्कायो भए होइन, त्यो टाउको फर्कायो हुनाले गोली यसरी गयो, यसरी हेऱ्यो भने त ठ्याम्मै यहीँबाट जाने रहेछ, टाउकै उड्ने रहेछ, भने स्प्लिट सेकेन्ड क्या। यो एउटा नाटक हो भन्नेहरू पनि छन् अमेरिकामा। ए बाबा त्यस्तो नाटक चाहिँ त्यो स्प्लिट सेकेन्डमा गर्न सक्दैन यार कसैले पनि है। त त्यो किम्बर्ली चिटललाई होइन उसले अहिले राजीनामा गरे, तर उनले सुरुमै राजीनामा गरे भए उनको मान मर्यादा हुन्थ्यो। We failed, राष्ट्रपतिलाई प्रोटेक्ट गर्नमा हामीले सकेनौँ, म राजीनामा गर्छु भनेर गरे भए। जस्तै नेपालमा पनि उदाहरण छन् कि कीर्तिनिधि विष्टले सिंहदरबार जलेपछि राजीनामा गरे, उनले जला त होइन नि, अदालतमा गएर ल प्रमाणित गर कीर्तिनिधि विष्टले नै जलाएको भनेर त कसैले भने होइन नि त्यहाँ।
केशर हो, केशरबहादुर विष्टले
केशरबहादुर विष्टले अब उनले नै त्यहाँ चाहिँ नि रङ्गशालामा चाहिँ स्ट्याम्पिड गराए पनि होइन होइन, तर जिम्मेवार, नैतिक जिम्मेवारिता त लिनु पर्यो।
अनि यसो हेर्दाखेरि त्यो नैतिक जिम्मेवारीको ठेकेदार यी विष्ट दाजुभाइ मात्रै हुन् कि त्यसपछि त अर्को नाम त कहीँ पनि आउन्न त।
दुइटै बिस्त परेछन् है।
अनि फेरि राजनीतिमा हेर्नुहोस् है, कीर्तिनिधि विष्टले नैतिकता प्रदर्शन गरे, राजनीतिमा काहीँ कतै स्थापित भएको अनुहार पनि देखिएन। भलै राजा ज्ञानेन्द्रले पछि चाहिँ उहाँलाई एउटा ठाउँ दिनुभयो, त्यो बिचमा उहाँको राजनीति काहीँ पनि हाइफाई देखिएन, गाई पालेरै बस्नुभयो।
सिम्पल सिम्पल बस्नु भएको थियो नि।
अब केशरबहादुर विष्ट पनि एउटा काङ्ग्रेसमा गएर राष्ट्रिय सभाको सांसद बनेको बाहेक उहाँले पनि राजनीतिमा त्यस्तो खासै चाहिँ अब नैतिकता प्रदर्शन गरेपछि त राजनीतिमा त जिरो भइदो रहेछ नि त, स्खलित भइदो रहेछ नि त, जनताले पत्याउन्न रहेछ क्या यहाँ त नैतिकता प्रदर्शन भन्नेमा।
त्यसैले मैले भने यो प्रणाली नै ठिक छैन।
होइन प्रणालीमा
होइन, अहिले होइन, म भनौँ न, तपाईँले भन्नु होइन, मान्छे भन्छन् नि होइन, व्यवस्था त ठिक हो अरे, मान्छे मात्रै ठिक होइन। त व्यवस्था ठिक भए चाहिँ सबभन्दा झुरेस्ट एन्ड फटाएस्टलाई मात्रै चाहिँ 34 वर्ष किन ल्याएको थियो होइन? भनेपछि व्यवस्थै ठिक होइन, त्यो कुरो त्यहाँ आयो क्या। अब यहाँ अब
होइन, व्यवस्था ठिक होइन भने नि सर, अहिले बङ्गलादेशमा त मान्छेको त्यो उपस्थिति त देख्नुभयो त, नेसनल टेलिभिजनै जलाइदिए, पुलिसका गाडीहरू तोडफोड गरेर फालिदिएका छन्, जनता पुलिसले नियन्त्रणै गर्न सकेका छैन। केही वर्ष अगाडि श्रीलङ्कामै देख्यौँ। अझ जनताले पचाइरहेछ, रुचाइरहेछ, जनता किन त्यसै गरी आउन सक्दैन? 35 वर्षदेखि तिमीहरूले भ्रमलुट गर्यौ, मेरो भाग्य खोस्यौ, मेरो भविष्य खायौ, मेरो सन्तति आज दास बनाएर मैले विदेशमा पठाउनु परेको छ। नेपालमा त गर्भैदेखि विदेशीको दास भएर जन्मिने भयो नि त सन्तान त आज।
हो
यी 35 वर्षदेखि लुटेका नेताहरूकै कारण होइन र?
हो
अनि बङ्गलादेशको जस्तो विद्रोह, श्रीलङ्काको जस्तो विद्रोह यहाँ किन हुन सक्दैन? जनताले स्वीकारेर गल्ती त जनतामा देखियो नि। यहाँ
होइन, त्यो त जनतालाई एजुकेट गर्न नसक्ने मैले
प्रणाली चित्त बुझेन भने त हामी त फाल्न सक्छौँ त, कुन राज संस्था फाल्यौँ भनेर गर्व गरे होइन र? हामीले चाहन्यौँ भने त फाल्न सक्ने रहेछ नि त।
गर्थ्यो। अनि ल्यायो यस्तो, अनि ल्यायो यस्तो, होइन होइन, फाल्न त फालिन्छ यो, हेर्नुहोस् है, यो यति कुहिसकेको छ कि कुन बेला जान्छ भन्ने कुरो मात्रै हो होइन।
अनि यसलाई किन फाल्न सक्दैनौँ भने के?
दुई तिनवटा कुरा छ त्यसमा है। एउटा के छ भने अलिकति जुझारु युवाहरू अहिले हजारौँको दरमा चाहिँ नि पढालेखा पनि नपढाए पनि जम्मै बाहिर गएका छन्, विद्रोह गर्ने नै मान्छे डिजाइन अन्तर्गत हो, डिजाइन अन्तर्गत हो।
यो योजनाबद्ध तरिकाले डिजाइन अन्तर्गतै पठाइयो जस्तो लाग्छ।
म तपाईँलाई सम्झाउँ, यो वीर शमशेरको टाइममा हो होइन, त्यो गोर्खा भर्तीको एग्रिमेन्ट भएको चाहिँ झन्डै झन्डै त्यो त्यही बेलातिर हो क्या, बेलायती सेनामा भर्ती हुने होइन। त्यो बेला के भएर रहेछ भनेदेखि चाहिँ नि यो गोर्खा भर्ती गरेन भने हामीले सबैलाई जागिर दिएर यहाँ पाल्न सक्दैनौँ होइन, देशले धान्दैन, बिर्ता पनि बाँड्न सकिँदैन त्यसरी। अब यति हाम्रा चाहिँ यो जनसङ्ख्या बढ्दैछ, त्यसैले बरु उनलाई बाहिर जागिर खान दियो भनेदेखि गयो भने हुन्छ भनेर गरे हो त्यो काम, किनभने यहाँ तिनी बस्यो भने विद्रोह गर्छन् भनेर होइन, यो भएको काम हो, त्यो राणा शासनको सुरुवातको काम हो यो। अब अहिले आएर झन्डै झन्डै त्यही काममा यिनीहरू गरेका छन् र विदेश पठाउने म्यान पावर यो चाहिँ ठगी गर्ने त कथा आउँछ त नगर्नेहरू छ है।
मान्छे बेच्ने मन्त्रालय नै छ त, श्रम मन्त्रालय।
त यिनीहरूलाई चाहिँ फाइदा हुने कि किन कसैले अब दुई चारवटा युवाहरू लठेत यो भ्रातृ सङ्गठनमा पाले पुग्ने हो होइन, भोलि गएर रेलिङ भाँच्नदेखि लिएर टायर बाल्न पुगिहाल्छ उनीहरूलाई होइन। अरू विद्रोह गर्न सक्ने चाहिँ सबै बाहिर लखेटिए, अहिले लखेटिए भन्नु पऱ्यो, किनभने यहाँ त न शिक्षाको काम लाग्ने छ, 12 पास गर्ने बित्तिकै भागाभाग छ सबैको होइन। अब उहाँ अब सांसदै मन्त्री भएको सांसदै चाहिँ मेरो छोरोको चाहिँ त्यो नो अब्जेक्सन सर्टिफिकेट लिन मैले घुस खुवाउनु पऱ्यो भनेर
अनि अर्को उदाहरण भनिदिउँ नि त यहाँलाई। मलाई अमेरिकाबाट एकजना राजनीतिज्ञले नै फोन गरेर भन्नुभयो, अमेरिकालाई साम्राज्यवादी अमेरिका भनेर विरोध गर्ने एकजना कमरेड भन्नुभयो। को नामै भनिदिनुहोस् न त भने त देवेन्द्र पौडेल, शिक्षा मन्त्री पूर्व, अमेरिकामा गएर चाँदीको थालीमा, चाँदीको उमा छोरीको बिहे गरेर उहाँले कन्यादान दिनुभयो अरे।
हो
अनि उहाँले के सिकाउनु भएको थियो हिजो?
होइन, उहाँले सिकाउने, उहाँलाई त्यसमा विश्वासै रहन्छ। यो मान्छेलाई बेकुफ बनाउन चाहिँ यी नाराहरू ल्याएको रहेछन् हगि। अहिलेका काङ्ग्रेसीहरूले बिपीको समाजवादको कुरो गर्ने, एमाले चाहिँ माओवाद के अरे मार्क्सवाद लेनिनवाद, हाम्रा माओवादीले माओको कुरो गर्ने है।
जब जबको कुरा
ए बाबा, माओले देशलाई कस्तो बनायो, होचिमिनले कस्तो बनायो भियतनामलाई, लेनिनले आखिर रुसलाई चाहिँ नि होइन, त्यो पिछडिएको रुसलाई चाहिँ त्यो एउटा सुपर पावर बनाउनु पाइदा त्यो जग हालेको त लेनिनले हो है। र कसरी बाँचे उनीहरूले, कसरी गरे होइन। अहिले पुटिनले नै भनौँ न, त्यो बोरिस जेल्सिनले ध्वस्त पारिसकेको रुसलाई चाहिँ नि अहिले अमेरिकालाई टक्कर दिने चाहिँ बनाइदियो उसले। उसको माथि आरोप लान्छ भने जेसुकै लाउनुहोस् होइन, तर रुसमा त उसको चाहिँ नि पपुलारिटी त 86% छ होइन, चुनियो त्यसै गरी हो है। अब हाम्रोमा कस्तो भइदियो भने एउटा त फ्याक्टर यहाँ विद्रोह अहिलेसम्म नभएको कार्ड त्यही हो कि के भने अलिकति उनीहरू बाहिर गएका छन्, यो पनि अहिले समस्या आउँछ त्यहाँ, किनभने बाहिर अब काम हुँदैन। यो अहिले तपाईँ 6-8 महिना पर्खिनुहोस्, ठुलो आर्थिक सङ्कट, यो फाइनेन्सियल क्राइसिस चाहिँ नि आउनेवाला छ।
है। अमेरिकाको डेट यति हाई छ कि त्यहाँ चाहिँ ठुलो सङ्कट, जो अमेरिकी राष्ट्रपति भए पनि त्यो ह्यान्डल गर्न सक्ने स्थिति छैन। त्यसले चाहिँ नि त्यो आर्थिक मन्दी ल्याएर फ्याक्ट्रीका फ्याक्ट्री ऊ पनि बन्द हुने, अनि भनेपछि थुप्रा नेपालीहरू लखेटिन्छन् हेर्नुहोस् है। त्यो बेला कस्तो नेपाल हुन्छ त्यो म कल्पना पनि गर्न चाहन्न है। तर विद्रोह गर्नेहरू चाहिँ जम्मै बाहिर भएको हुनाले अहिले होइन, चाहे श्रमिक गर्ने खाडीमा र मलेसियामा जाने हुन् या पढेलेखा अमेरिका अस्ट्रेलिया जाने हुन् होइन, यो एउटा यिनलाई फाइदा भएको कारण चाहिँ एउटा त्यो हो है, विद्रोह गर्ने कोही छैन। अर्को यहाँ ऊ भने कस्तो भने हामी राजा महेन्द्रले यो दलगत व्यवस्था अभाव सिद्ध भन्दाखेरि त्यो बेला कस्तो थियो नेपालको तपाईँ विचार गर्नुहोस् है। अहिले त यस्तो छ, भोटर एजुकेसन भन्ने जुन मैले भने नि हामी हरिशरण लामिछानेहरूले सुरु गरेर चाहिँ त्यो आखिर कहीँ गएन होइन है।
हजुर
तर त्यो भोटर एजुकेसनमा भोटरहरूलाई तिमीहरूले मान्छे छान्नुपर्ने यस्तो भन्ने काम चाहिँ नि यो विशेष गरी 62-63 पछि यो लोकतन्त्र आएपछि यो नागरिक अगुवाहरू भन्ने या नागरिक समाजहरू स्खलन भएर पनि हो क्या है।
हजुर हजुर
किनभने कमसेकम 90को दशक भनौँ या चाहिँ यो 27 सालपछि चाहिँ त खुब त्यो नागरिक 27 अगाडि नै त्यो नागरिकहरूको त एकदम ऊ थियो नि, नागरिक जमातहरूको भोइस एकदम ठुलो थियो। 27 सालको परिवर्तन पनि त्यसै गरी आएको। त्रिभुवन विश्वविद्यालयमा हामीहरू सबै नथुनेको भए त्यो 27 सालमा पञ्चायत जानेवाला थिएन होइन, यो पार्टीको विरोधले कहीँ पनि गइरहेको थिएन होइन। हजारजना बुद्धिजीवी त्रिभुवन विश्वविद्यालय हामी सबै थुनिया थियौँ नि त्यो बेला। त्यसले गर्दाखेरि त्यो नैतिक ऊ आयो क्या, मास जनतामा नैतिक चाहिने एउटा ए यस्तो रहेछ, पञ्चायत त खतमै रहेछ, बुद्धिजीवीहरूलाई सबै त थुन्ने, बोल्न नपाउने भन्ने ठुलो त्यसको ठुलो योगदान छ त्यो बेलाको चैत 26 गतेको कुरो हो त्यो है। अब तपाईँलाई अर्को एउटा इक्जाम्पल दिउँ बाहिरकै है, अहिले भन्नलाई यो व्यवस्था यही तालले चल्छ भन्ने मलाई चाहिँ विश्वास छैन। कहाँ गएर खुरमुरिन्छ, मैले त दिने इक्जाम्पल त्यही हो क्या। भिरालो पहाडको बाटोमा चाहिँ नि बस हिँडिरहेछ, बसको ब्रेक फेल छ, ड्राइभर टिल्छ, व्यवस्था यो खुर्मिदिन्छ, जान्छ, कहाँनिर जान्छ अब तपाईँ भन्नु सक्नुहुन्न। अब हिजोको जहाजको त्यस्तो दुर्घटना भयो, त्यो खस्छ भने कसैले अनुमान गरेको थिएन, एक्सिडेन्ट भने त्यस्तै हो क्या है। अब एउटा म तपाईँलाई भनौँ, यो भारतको एउटा रक्षा सचिव थिए भने स्कलर हुन् मान्छे, दक्षिणका PR चारी भन्ने थिए क्या। उनी र म श्रीलङ्काको regional centre for strategic studies भन्नेको बोर्ड, एडभाइजरी बोर्डमा हामी थियौँ है। यो धेरै अगाडिको कुरा, यो 30 वर्ष 25-30 वर्ष अगाडि कुरा। श्रीलङ्कामा मिटिङ सकिएपछि त्यो बेला डाइरेक्ट फ्लाइट स्लाइट यस्ता थिएनन्, फर्किनु पर्ने मद्रास भएर मद्रासबाट दिल्ली, दिल्लीबाट काठमाडौँ, हामी सँगै थियौँ। मद्रासमा लामो ट्रान्जिट थियो। PR चारी भारतको डिफेन्स सेक्रेटरी भएको, उनको बाजे ट्राभानकोर, अहिले तिरुवनन्तपुरम भन्छ नि केरलामा, त्यहाँको राज्यको दिवान थिए क्या, प्रधानमन्त्री भन्नु पऱ्यो त्यो बेला होइन।
हजुर
उनले सुनाउँथे क्या नेपालकै बारेमा पहिले कुरो भयो। त्यो बेला नै नेपालमा बहुदलमा चाहिँ स्खलन हुन थालिसकेको उनीहरूले पनि हेरिरहेको थिए क्या। त्यसैको प्रसङ्ग आयो नेपालमा के भयो यस्तो होइन, त्यो सायद त्यो कम्युनिस्ट सरकार हटेर त्यसपछि यो म्युजिकल चेयर सरकार आउनु थालेको थियो नि होइन,
51 पछि
त्यो ब्याङ्कक सुरासुन्दरी काण्ड, अनि सायद माओवादी आन्दोलन सुरु भइसकेको थियो जस्तो लाग्छ मलाई त्यो है।
हजुर त्यही कुरालाई क्यास गरेर माओवादीले आन्दोलन सुरु गर्यो।
एक्ज्याक्ट गरेँ अनि आफू त्यस्तै हुनु पुग्यो संसदमा नै के अरे खसीको टाउको राखेर
अहिले प्रचण्डका त्यो बेलाका जनयुद्धकालीन भिडियोहरू हेर्दा हाँस उठ्छ क्या,
अनि कति फटाहा रहेछ भने त त्यहाँ देखियो नि त,
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर बन्दुक बोके, आज सबैभन्दा बढी कुकुरको मासु बेच्न उनी आइपुगे।
टाउको राखेर कुकुर मासु बेच्ने भयो। अब बेच्ने त्यो पनि कुइया कुकुर मासु बेच्ने यिनी परे होइन। अच्छा, चारीसँग गफ हुँदाखेरि चारीले सुनायो क्या तिमीहरूको यो शासन व्यवस्था यसरी चाहिँ टिक्दैन। कारण किनभने शासन व्यवस्था टिक्न भन्ने ऊ आफै डिफेन्स, भारतको डिफेन्स सेक्रेटरी भनेपछि त ठुलो पद हो क्या त्यो है। यो नैतिक बल भन्ने कुरो भएन भने शासन गर्न सकिँदैन। कानुनी रूपमा मात्रै नियम कानुन यस्तो छ यस्तो छ भनेर चल्दैन क्या होइन। नियम कानुन त त्यो पछि लागु हुने प्रशासकहरूलाई हो त्यो। जस्तै मैले भने नि यो इनोसेन्ट अन्टिल गिल्टी भन्ने जुन छ नि, निर्दोष त्यो साबित नहुन्जेलसम्म निर्दोष भन्ने, त्यो साधारण नागरिकको लागि मात्रै हो क्या, नेताहरूको लागि होइन। त्यो माथिको कुरो हुन्छ। उसले के सुनायो भने उसको बाजेको कथा एउटा सुनायो क्या, दिवान थियो ट्राभानकोरको, अनि कम्प्लेन्ट आयो अरे क्या त्यो फलान ठाउँमा त्यो बाटो चाहिँ नि खत्तम छ, त्यो बाटो जुन सरकारले बनाउनु पर्ने निर्माण रिपेयर गर्नुपर्ने बाटो भएको छैन भन्ने डिबी आएछ क्या। अनि उसले त्यहाँको चाहिँ त्यो जो त्यहाँ डिस्ट्रिक्ट के ऊ हुन्छ के अरे म्याजिस्ट्रेट के के भन्छ नि उनीहरूले भारतमा त्यो होइन, कलेक्टर डिस्ट्रिक्ट म्याजिस्ट्रेट केलाई उसले माथि उसको आफ्नोबाट चिठी पठाएछ एउटा। के भनेर चिठी पठाएछ भने सम्भाव्य सायद म त्यही केही दिनमा त्यो बाटोबाट म जानुपर्छ अर्को केही कार्यक्रममा, म आश गर्दछु कि त्यो बाटो सही सलामत छ भनेर चिठी पठाएँ। त्यति भने है।
तुरन्त त्यो बाटो रिपेयर भयो है। ऊ गएन, आखिर जान परेन अरे, के पनि भएन। उसले मलाई यो किन भन्यो भने आज्ञा बलम भन्ने शब्द प्रयोग गर्यो उसले क्या, आज्ञा बलम भने एउटा आज्ञाको बल कति हुन्छ भने हाई स्टेचर, मोरल स्टेचर भएको मान्छेले यसो टाउको हल्लाइदियो भने पनि पुग्छ अरे क्या है। ए ऐनमा यस्तो भनेको छ, नियममा यस्तो भनेको छ, कानुनमा यस्तो भनेको छ, यो दफा छ, यो हेर भनेर त्यो भन्ने कुरो होइन क्या त्यो लेभलमा है। त्यो नैतिक बल भने त्यस्तो हुन्छ शासन गर्नलाई क्या, सही शासन होइन, धार्मिक एउटा चाहिँ नि के राजधर्म पालन गर्ने शासन भए त्यस्तो हुन्छ है। अब हामी कहाँ यहाँ हाम्रा अहिलेका मन्त्रीहरूको सुन्यो भने हाँस उठ्छ, उहाँले निर्देशन दिनुभएको छ अरे, कसले टेर्छ यार, तिम्रो ड्राइभरले टेर्दैन तिमीलाई निर्देशन, छोडिदेऊ, धेरै लामो कुरो नगरे यहाँ अहिले है। अब यस्तो जोक बनायो कि शासनलाई। अब माओको बारेमा मलाई एउटा सम्झन्छु, म रुसमा पढ्दाखेरिको कुरो हो, त्यहाँ त्यस्तै एउटा ग्रुप थियो कि जहाँ चाहिँ नि अलि इन्टरनेसनल कुराहरूको अलिक डिस्कसन हुने, सबै जाँदैन थियो। मलाई रसियन साथीहरूले तँलाई यस्तो इन्ट्रेस्ट आइज भने क्या, अनि तास त्यो सोभियत युनियनको अहिले पनि रुसको चाहिँ एजेन्सी छ क्या, त्यो न्युज एजेन्सी तास है। तासको यो बेजिङमा बसेको 12 वर्ष बेजिङमा बसेको त्यहाँको करस्पोन्डेन्टले त्यहाँ टक प्रोग्राम दिने भएको रहेछ चाइनामा। त्यो बेला चाइनासित रुसको रिलेसन खत्तमै थियो क्या, माओलाई चाहिँ खुब मन पराउँदैन थियो इत्यादि है।
हजुर
अनि प्रश्न हुँदाखेरि एउटा विद्यार्थीले सोधिहाल्यो, माओ एकदम बिरामी छ अरे, ऊ छ अरे होइन, अब यो खतम हुन्छ के हो कसो हो भनेर सोध्यो क्या।
हजुर,
अनि त्यसले जवाफ दिए, म तपाईँलाई ठ्याक्क हुबहु भएर भनिदिन्छु क्या, यो अहिले आज्ञा बलम भन्ने जुन भन्यो त्यसको क्या। उसले के भन्यो भने तिमी ज्यादै बढी चाहिँ भोइस अफ अमेरिका र बिबिसी सुन्दा रहेछौ भने सिधै। यो रुसको सोभियत सङ्घको कुरो क्या त्यो बेलाको। उसले भन्यो माओको नैतिक बल त्यो उ गर्ने यति उच्च छ, उसलाई कसैले च्यालेन्ज गर्न सक्दैन। माओको त्यो माथिको त्यो वर्चस्व, नैतिक वर्चस्व। उसले भने मानव माओ भोलि प्यारालाइज भए, उठ्नै नसक्ने है, ऊ आँखा पनि नदेख्ने भयो होइन, बोल्न पनि नसक्ने भयो, प्यारालाइज छ है, खालि उसको दुइटा मात्रै काम गर्न सक्छ भन्ठान्नुहोस् उसले भने है। माओको टाउको हल्लाउन सक्छ अरे खालि, यसो भनेर यस, यसो भन्यो भने नो अरे है, र कान सुन्न सक्छ, त्यति मात्रै हो माओले आँखा पनि देख्दैन, बोल्न पनि सक्दैन, के पनि छैन, उठ्न पनि सक्दैन। माओलाई त्यति भयो भने चिनलाई वर्षौँसम्म शासन गर्न पुग्छ माओलाई, उसले भने। किन अरे भने आखिर कसैले कसैले आएर माओको कानमा चाहिँ अब यस्तो यस्तो नीति हो, यस्तो यस्तो के गर्ने, यसो गर्ने भन्यो भने माओले यसो गर्यो भने त्यही हो नीति चिनको लागि, यसो गर्यो भने होइन अरे, त्यति भए पुग्छ। किन उसको नैतिक त्यो बल त्यति माथि छ क्या होइन। अब उसले यो धारा, यो उपधारा, यो कानुन है। अब यहाँ गल्ती अर्को के छ हामीहरूको भनेदेखि चाहिँ नि नेपालमा राजनीति है त्यो त माथिको नीति हो, सबभन्दा माथिको नीति राजनीति भन्छौँ हामी, भन्छौँ है।
नीतिहरूको मूल नीति हो नि,
अब नेपालको राजनीति कहाँ छिनोफानो हुँदो रहेछ भनेदेखि अदालतमा। शेरबहादुरलाई 5 बजीसम्म प्रधानमन्त्री बना भन्ने अदालत, यसो गर भन्ने अदालत है। मलाई एउटा विदेशी मित्रले भन्थ्यो होइन, हेर दिपक, अरू देशमा चाहिँ नि राजनीतिक समस्या भयो भने है राजनीतिक थलोमा पार्टी पार्टी बिचमा पार्लियामेन्टभित्र कहीँ छिनोफानो हुन्छ अरे क्या है। तिम्रो देशमा मात्रै हो यार, त राजनीतिक छिनोफानो गर्न अदालत पुग्दो रहेछन्, टनकपुर होस् कि के होस् कि जे पनि मुद्दा चाहिँ त्यहाँ पुग्दो रहेछन् भने के मलाई है। अहिले पनि त्यही छ होइन। अब यहाँ अहिले कस्तो भएको छ भनेदेखि चाहिँ नि जे पनि कुरा अदालतले, ए बाबा राजनीति हो, त्यसैले यहाँ गलत तपाईँले भन्नुभयो नि दोष त नेपाली जनताको पनि छ भने होइन, नेपाली जनताले त्यस्तै बेकुफहरूलाई छाने पठाएको छन्। एउटा अङ्ग्रेजीमा भनाइ छ, you get the government you deserve. तपाईँ जस्तो शासक योग्य हुनुहुन्छ त्यही पाउनुहुन्छ तपाईँ भने हो क्या है। एक हिसाबले त्यो पनि ठिक हो, दुःखदायी कुरो हो है। अब यहाँ भनौँ न होइन, त्यो हाइएस्ट राजनीतिक लेभलमा भएको चाहिँ नि एग्रिमेन्ट कस्तो हुन्छ भने त्यो शब्दमा अड्या हुन्छ। स्वामी विवेकानन्दको शब्द चाहिँ त्यस्तो शब्द भनेको चाहिँ नि हात्तीको दाँत जस्तो हो अरे कि बाहिर मात्रै निस्किन्छ, त्यो भित्र जाँदैन अरे क्या कहिले पनि, निस्केपछि निस्क्यो निस्क्यो है। त्यो हाइएस्ट लेभलमा भएको एग्रिमेन्ट भने मौखिक यो विचारको हुन्छ अरे क्या, त्यहाँ कागजमा साइन गरेर ल्याप्चे लाएर त्यो किन हुँदैन भने त्यो उल्लङ्घन भयो भने त्यो माथि जाने अदालत कहीँ पनि छैन क्या। जर्ज बुस र गोर्बाचोभले एग्री गरे कि नेटोलाई पूर्व लगिँदैन भने एग्री गरे, त्यसको लिखित कागज कहीँ छैन, उल्लङ्घन गरे बिल क्लिन्टनहरूले।
जुन कुरा अमेरिकाले उल्लङ्घन गर्यो। अब नेपालकै पनि यहाँनिर,
अनि त्यसले गरेर अनि उक्राइन जन्मियो, हेर्नुहोस् त्यहाँ समस्या त
अब नेपालको कुरा गरौँ न त, राजासँग 5 बुँदे सहमति छ भनेर ठुलो ढोङ पिटियो होइन।
हो। म त्यसैमा आउँदै थिएँ।
अब यो कुरा चाहिँ सुशील कोइरालाले 5 बुँदे सहमति भएको मलाई दिनुभएको छ भनेर कमला थापाले मेरै कार्यक्रमबाट सार्वजनिक गरिदिनु भयो।
उसले
सुशील कोइरालाले गिरिजाप्रसाद कोइरालाले दिया भन्छन् रे होइन।
अनि उयो के अरे रञ्जन खनालले त त्यो टिभी उसमा युट्युबमै बोलिसके यसको कुरो होइन।
अनि यस्तो कुरो आइसकेपछि राजासँग भएको कुरा राजाले हो मसँग भएको भनेर हिँड्न मिल्छ?
राजा
यिनीहरूले राजासँग भएको सहमतिको किन चाहिँ यो उल्लङ्घन गरिरहेछन्? यो पनि त नैतिकताको कुरा हुन्छ होला नि।
पुरै पुरै नैतिकहीन नैतिक स्खलन भएको यिनी भए है।
नैतिकहीन त यिनीहरू भए नि त,
किनभने त्यो लेभलमा भएको एग्रिमेन्ट उल्लङ्घन भयो भने कहीँ अदालतमा उजुर गर्ने ठाउँ छैन, गयो भने उही माथि भगवान् विष्णुका चाहिँ माथि गएर उजुर गर्ने मात्रै हो है, कि त्योभन्दा माथि हुँदैन कि अदालत त्योभन्दा माथि होइन, यो राजनीति हो क्या होइन। अब यहाँ चाहिँ त्यसमा लाछाप छैन रे, औँठा छाप छैन, सिग्नेचर छैन, हुँदैन त्यस्तोमा।
सिग्नेचर छैन रे।
गर्बचेव र बुस बिचको चाहिँ त्यो कहीँ त्यस्तो सिग्नेचर भएको छैन है। त्यो उल्लङ्घन भएपछि युक्रेन जन्म्यो, हेर्नुहोस् अहिले युद्धवाद अब आइसक्यो त्यो डरलाग्दो स्थिति।
अब यहाँ उल्लङ्घन भएपछि डरलाग्दो कुरो छ।
किनभने यिनीहरूले त्यहाँ सबभन्दा मुख्य बुँदा त्यसमा चाहिँ के रहेछ भने 47 सालको संविधानलाई नै रक्षा गरेर त्यसै अन्तर्गत काम गर्ने भने, तर यिनले त्यही 47 सालको संविधान उल्लङ्घन गरे, त्यसमाथि शपथ खाएर त्यसलाई च्याते भनेपछि कसरी विश्वास गर्ने यसलाई? मैले त हेर्दाखेरि त 47 सालको संविधान माने त राजा ज्ञानेन्द्र बाहेक कोही पनि छैन क्या।
तर एउटा कुरा नि सर, काहीँ चिया पसलमा बसौँ अथवा सार्वजनिक फोरममा बसौँ अथवा काहीँ कुराकानीका दौरान नैतिकताको जब प्रश्न उठ्छ नि, रवि लामिछानेले नैतिकता गुमाए, यत्रो सहकारीको विषयमा आवाज उठ्यो, राजीनामा दिएनन्, पद छोडेनन्, चिया पसलमा सुनिने कुरा। केपी ओलीमाथि नैतिकताको प्रश्न उठ्यो, गिरिबन्धुमा यत्रो कुरा उठ्यो, जानी जानी उनी प्रधानमन्त्रीको पद खान पुगे। आर्जु देउवामाथि यत्रो प्रश्न उठ्यो, परराष्ट्र मन्त्री खान पुगिन्। विष्णु पौडेलमाथि गम्भीर प्रश्न उठ्यो, ललिता निवासको अर्थमन्त्री खान पुगे। प्रकाशमान सिंहको
उनको त अझ त्यो तिनाउमा जग्गा खाएको त भयङ्कर रहेछ, मान्छे मरेर रहेछ नि त विरोधमा त्यहाँ।
अनि प्रकाशमान सिंहको परिवारमाथि बाल मन्दिरको कुरा उठ्यो, उपप्रधानमन्त्री खान पुगे।
अस्ति म त्यहीँ थिएँ।
दीपक खड्कामाथि स्काउटको जग्गाको कुरा उठ्यो, उनी चाहिँ ऊर्जा मन्त्री खान पुगे। अनि प्रश्न उठिरहन्छ खाइरहन्छन्, उठिरहन्छ खाइरहन्छन्। गिरिजाप्रसाद कोइरालामाथि लाउडाको प्रश्न उठेर 57 दिनसम्म संसद अवरुद्ध भयो, खाइरहे। यो कहिलेदेखि? अनि जनताले भन्छन् नैतिकता भएकासँग पो नैतिकताको आशा गर्ने हो त, जोसँग नैतिकता नै छैन नैतिकताको आशा गर्ने हामी जनता नै मूर्ख हौँ भन्छन्। अनि नैतिकता नभएका मान्छेहरूलाई यस्ता यस्ता पद चाहिने, यस्ता यस्ता पद खाने, शेरबहादुरले श्रीमतीलाई मन्त्री बनाउनु पर्ने, गिरिजाप्रसादले छोरीलाई मन्त्री बनाउनु पर्ने, अनि पार्टी सुम्पिनु पर्ने, नैतिकता भन्ने। अनि नयाँ आएका रवि लामिछानेमा नैतिकता नहुने, उपसभामुखमाथि त्यत्रो प्रश्न उठ्ने, नैतिकता नहुने, स्वर्णिमले मोनरो डक्ट्रिनको कुरा गर्ने, नैतिकता नहुने।
होइन र होइन,
के नैतिकता भन्ने शब्द नेपालको शब्दकोशबाट हराएको हो सर राजनीतिबाट?
नेपालको राजनीतिमा त हराएकै हो है। म तपाईँलाई अर्को उदाहरण दिउँ न ल। स्वर्णिम त के अरे आमा स्वर्णिम त अब त्यो उनको पनि त्यो भनौँ न हिजोसम्म काङ्ग्रेसको चाहिँ नि उलेखा मान्छे म भन्ने, उसले टिकट नपाउने बित्तिकै अर्को नैतिकता छोडेर अर्को पार्टीमा जाने, त्यो त गर्न हुने काम थियो, गरे।
नैतिकता त त्यहीँ देखियो।
अब उनको आफ्नै हो त्यो होइन। होइन, जसुकै पढे भए पनि त आखिर नैतिकता त रहन्छ नि, राजनीतिक चरित्र देखाएनन् होइन। अब यो घन्टी पार्टीमा मलाई अनौठो लागेको चाहिँ के भनेदेखि अब नयाँ आए जस्तै बालेन, हर्क साम्पाङ, गोपी हमालहरू आए, म त्यसमा ज्यादै खुसी थिएँ किन आउनै पर्ने हो, पुस्तान्तरण हुनै पर्ने हो होइन।
हजुर
घन्टी पार्टी पनि अब जस्तै रवि बेठिक मान्छे भए पनि अरू त आए नि भन्ने थियो।
हजुर,
म अस्ति चाहिँ नि अब नि अनि सुमना श्रेष्ठले राम्रै काम गरे हुन्, म त तारिफै गर्थेँ, सांसदले कोही हैसियतले पनि राम्रै गरिन्, शिक्षा मन्त्रीको हैसियतले पनि राम्रै कोसिस गरे हुन् तिनले। अहिले त उल्टाउन थाले होइन, अब फेरि सबै शिक्षक राजनीतिमा जानु पाउने भए एमालेका होइन। अस्ति म उनको त्यो भाषण सुनेर म चाहिँ एकदम दिक्क लाग्यो मलाई क्या संसदको।
संसदको त्यो उत्तेजित, त्यो आक्रोश
उनले भनेको चाहिँ सारांशमा के हो भने अरूले भ्रष्टाचार गर्नु भने हाम्रो पार्टीले नहुने भनेपछि सिद्धिएन त्यहाँ, नैतिकता त चिलिम चुवाटै भयो नि त, फुट्यो होइन।
हो, थिम त्यति हो, सिसै फुट्या जस्तो फुट्यो नि।
बडो यो ठुलो दुर्भाग्य हो क्या यो नेपालको। भनेपछि अहिले तपाईँले जुन भन्नुभएको छ यो व्यवस्था नै किन कुहियो भनेर अहिले सारांशमा चाहिँ जाने हो भनेदेखि मैले देख्दाखेरि त यही धर्मनिरपेक्षता हो। किन भन्नुहुन्छ भने तपाईँले धर्म, राजधर्म, धर्म नै छोडेपछि त राजधर्म, जे धर्म पनि नेताको धर्म, व्यापारीको धर्म, सबै धर्म त्याग्नु हो नि त,
उदाहरण, ईश्वरको नाममा शपथ खाँदा ईश्वरको नामै नलिने नैतिक भ्रष्ट त त्यहाँबाट सुरु भएन र, त्यो पर्दैन।
त्यो पर्दैन होइन, त्यो पर्दैन।
अहिले पनि फेरि ईश्वरको नाम लिँदा रामचन्द्र विद्यालय गर्दा त्यो पर्दैन, रामचन्द्रले लिँदा ईश्वरको नामै छैन भने
भनेपछि यिनको कस्तो भने हामी कुनै माथि नैतिक मूल्य मान्यता मान्दैनौँ भन्ने छुँदैन, हामी त्योभन्दा चाहिँ नि हामी जे गरे पनि हुन्छ, जेपिटी जे पाए त्यही हामी जे पनि गर्नुपर्छ।
हामीलाई नैतिकताले छुँदैन, माथि छौँ। पुरानामा त थियो थियो, नयाँमा पनि ठ्याक्कै त्यही देखियो क्या।
अब त्यही देखियो। त्यसले गर्दाखेरि यो सिस्टमै चाहिँ यसको जगैमा भ्रष्टता।
हो, यो राजनीतिको यो व्यवस्थाको जगमा नैतिकता नै छैन। नैतिकता नभएको जगमा उठेको व्यवस्था र नेतृत्व पार्टी भन्नुभयो नि, अब यो कसरी टिक्छ? यही कारण हो नेपाल आज समृद्ध सुखी नभएको देशमा यो भद्रगोल मचेको एउटा नैतिकताहीन हुँदाखेरि मात्रै हो।
हो, सुरु त्यहाँबाट हो, सुरु त्यहाँबाट हो। म तपाईँलाई अर्को एउटा सानो उदाहरण दिउँ न।
अब यो रिस्टोर उदाहरण दिनुहोस्, अनि यो रिस्टोर कसरी गर्ने यो कन्क्लुजन निकालौँ।
अब रिस्टोर गर्न त होइन, उदाहरण सुनौँ एउटा।
होइन, पहिला उदाहरण सुनौ।
अब यही पुरानो घर थियो हाम्रो यहाँ, फादर अब ऊ सकिसकेर यो अन्ततिर के त्यो हाम्रो राजा दरबार हत्याकाण्डभन्दा एक वर्ष अगाडि उहाँ बित्नुभयो। त्यसको एक वर्ष अगाडि जति हो यो म्युजिकल चेयर सरकारहरू अनेक आउन थालेको थिए नि, मुसा प्रवृत्ति यो सबै है। अनि त्यही म त आफ्नै पेसामा ख्याति कमाइसकेको थिएँ त्यो बेलासम्म त है। अब बुवा चाहिँ मोरलेस रिटायर्ड जस्तो किताब सिताब लेखेर बसिरहनु भएको थियो है। अनि के भयो एक दिन भने त्यस्तै के कामबाट म फर्केर आएको थिएँ, अनि त्यहाँ अदालतमा चाहिँ नि त्यो बेला अलिकति के नराम्रो कुरो सुनिएको थियो, मैले डिटेल बिर्सेँ है त्यो बेलाको है। माने स्खलन हुन थालेको, यो बहुदलै बिग्रिन थाल्यो, बहुदल कुहिन थालेको र त्यो कुहिएको बहुदलले नै यो लोकतन्त्र स्वतन्त्र ल्याएर झन्झन कुहिएको कुरा हो यो क्या। त्यो बेला चाहिँ नि यो दरबार हत्याकाण्डभन्दा एक या दुई वर्ष अगाडिको कुरो हो क्या। अनि त्यस्तै के घटना पऱ्यो, अदालतकै चाहिँ नराम्रो कुरो सुनियो एउटा क्या आयो है। अनि फादरले एकदम दिक्क मानेर यस्तो अब अदालत, अब त्यत्रो उहाँले त अब वकिल भएर त्यहाँ उ गरेको होइन, एटर्नी जनरल भएर गरे भन्नुभयो। अब म भर्खर बाहिरबाट आएको थाके पनि थिएँ होइन। अनि प्याच्च मैले अब त्यो बोल्न अलि नहुने खालको कुरो, मैले सबै कुरा कुहिए बिग्रिन थालेमा अब हजुरको अदालत मात्रै कहाँबाट चोखो रहन्छ र भनेपछि मलाई जिन्दगीमा कहिले गाली गरे बाउले सम्झिन्न म, यस्तो गाली खाएँ यस्तो गाली खाएँ त कानै रातो हुने गरेर मलाई गाली गर्नुभयो क्या। त कुरो बुझ्दैनस्, अरू कुरो बिग्रियो भने सुधार्न सकिन्छ, गाह्रो छ सुध्रिन्छ, सुधार्न सकिन्छ। अदालत भनेको त त्यो उच्च आस्थामा अडेको कुरो हो है, नैतिकताको उच्च आस्थामा अडेको, यो ठाउँ नैतिक छ, यो ठाउँले न्याय गर्छ, यो ठाउँ भ्रष्ट छैन भन्ने त्यो मान्यतामा अडेको हो। त्यसमा खलल आयो भने अदालत टिक्दैन। यस्तो गाली खाएँ मैले है। त भन्न खोजेँ यहाँ चाहिँ के हो भनेदेखि राजनीति पनि त्यस्तै हो कि त्यो माथिको राजनीति, मैले अब Nelson Mandela, Julius Caesar, Ram, Maryada Purushottam जुन कुरो भने नि, त्यो उच्च नैतिकता मेन्टेन गर्न सकेनन् यिनले भनेदेखि चाहिँ नि त्यो व्यवस्था कस्तो हुन्छ भनेदेखि त्यो लुटाहरूको व्यवस्था, यो बिर्ता हो हाम्रो, हामी कमाउन पाउने हुन् होइन, चाहे ओली हुन्, चाहे आर्जु देउबा हुन्, चाहे चाहिँ नि हाम्रा यी स्काउटा धिराज हुन्, अब अनेक छन् नि यहाँ त होइन। यो त हामीले जेलनेल गरेर आएको, हामीले कमाउनु पाउनुपर्ने भनेर जुन बसेका छन् यिनीहरूले, राजनीति सेवा होइन पेसा हो, हामीले कमाउने भनेको छ। त्यो जतिको भ्रष्ट होइन चाहिँ नैतिक हिसाबमा सिस्टम चाहिँ नि अरू हुँदैन है। त्यसैले यो सिस्टम चाहिँ नि यो जान्छ जान्छ, तर कसरी जान्छ त्यो
अब अन्तिममा भनिदिनुहोस् त, नैतिकता रिस्टोर कसरी गर्ने? अनि नैतिकता रिस्टोर नहुँदासम्म त देश त अझै स्खलित हुँदै जाने भयो। खडेरी त नैतिकताको रहेछ नि त, धेरै छैन। यही नैतिकता भन्ने दुई तीन अक्षरले गर्ने।
त मैले देख्दाखेरि त तपाईँले जुन भन्नुभयो भने अब जनताले अब भोट हालेको त्यस्ता नेताहरू यस्तो फटा निस्किन्छन् भन्ने त कसैले कल्पना गरेको थिएन होला होइन।
हजुर हजुर
त मैले देख्दाखेरि कसरी हुन्छ भन्ने प्रश्नमा अब त्यहाँ धेरै ठुल्ठुला उत्तरहरू होलान्, म त्यो दिन्न।
हजुर, हस्
म तपाईँहरूबाट सुरु गरौँ है, तपाईँ मिडियाबाट है।
हस्।
अब यी साउजी मिडियाको त म कुरै गर्दिनँ होइन, यी त भ्रष्टताको एउटा लाई भनौँ खुराक खुवाएर पाल्ने यिनीहरू परे होइन। कसैको राम्रो भएको कुरोको समाचार यिनी दिँदै दिँदैनन्। उही मन्त्रीको समाचार अब कसलाई उठाउनुपर्छ, कसलाई उठाउनुपर्छ, कुन व्यापारीको कुरो ल्याउनुपर्छ गर्ने यी साउजी पत्रिकाहरू त कुरै नगर्नु। तपाईँहरू गरिरहनु भएको छ, तर मैले देख्दाखेरि चाहिँ तपाईँहरूकोमा चाहिँ बढी ठुलो जिम्मेवारी छ यसमा। तपाईँहरूले अब खोज्नु पऱ्यो नि, नैतिक भएर पब्लिक लाइफमा, राजनीतिमा मात्रै होइन है, भनौँ न शिक्षकमा, पढाउनेमा, इन्जिनियर भएर काम गर्नेमा, व्यवसाय चलाउने, एनजिओ चलाउनेहरू राम्रा छन्, यहाँ पाइन्छ, खोज्यो भने छन् मान्छे है। बरु तिनीहरूलाई खोजी खोजिकन चाहिँ कसरी राम्रो काम गर्यो भने गाह्रो छ नेपालमा काम गर्न है। तर नैतिक आचरण मेन्टेन गरेर गरे पुलिस अफिसरहरू छन्, राजीनामा गरेर हिँडेका छन् नि, नभए त होइन है। त त्यसको बारेमा खोजी खोजिकन बाहिर ल्यायो भने मात्रै मान्छेले बुझ्न थाल्छ, नत्र यो यस्तै हो, यो नेपालमा कहिले हुन्न, सतीको श्राप लागेको देश यो भन्ने चाहिँ यहाँबाट चाहिँ छुटकारा पाइँदैन। हेर्नुहोस्,
त्यति हो एउटा उपाय, नैतिकवान मान्छे।
एउटा उपाय त्यो तपाईँहरूले गर्ने, हामीले गर्ने त छँदैछ त्यसमा।
हस् हस्, महत्त्वपूर्ण फरक विषयमा जनताको चेतना खोल्ने गरी हामीले जुन खालको बहसको प्रयास गऱ्यौँ, सधैँभरि धारे हात लाउने र गाली गर्ने भन्दा पनि समस्या कहाँ छ, नाभि दुखिया छ भने टाउकोमा मलम दलेर हुनेवाला छैन, जहाँनिर समस्या छ त्यहीँनिर हिट गरेर अगाडि बढ्यौँ भने समाधान होला, होइन भने त दृष्टिविहीनहरूले हात्ती छाम्या जस्तो बाहेक अरू देखिँदैन।
जय होस्।
यहाँको यो महत्त्वपूर्ण प्रयास, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिने यो समय, अमूल्य समय, यसका लागि यहाँलाई हार्दिक नमन।
ल जय होस् है।
हस् हस्।